Dikshant Movies Creation Private Limited.
यहाँ म त उस्तै छु।
ए पानी लिन?
ओहो, तपाईँ चाहिँ कहाँ हिँड्नु भयो नि?
म पनि पानी लिनै जानु लागेको हो।
किन त तपाईँ यस्तो बिहान बिहानै यो चिसोमा पानी लिन जाने? त कुमारीले चाहिँ के गरिछ र?
होइन, उसले घरको काम गर्ने र यसो पानी ल्याइदिएर आउनु न एक गाग्री भनिन्, अनि त्यही भएरै आएको हो।
अनि बिहान एक पाइलो चाँडो उठेर पहिला गएर पानी लिएर आएर अनि घरको काम गर्न चाहिँ सक्दिने रे त्यसले?
हो के अरे, अब भ्याउँदैन, तपाईँ गएर एक गाग्री ल्याइदिनु भनिन् के अरे, अब त्यही भएर हिँडेको।
मजाले 8 बजीसम्म सुतेपछि त कहाँ भ्याइन्छ त? अनि बेलैमा उठ्नु, छोरी मान्छे भएर यसो पानी लिन जानु गर्नु, छोरा मान्छेलाई नि कोहीले पँधेर पानी लिन पठाउँछ?
त्यस्तो त होइन, केही छैन, अब
यो गाउँमा कोही छोरा मान्छे पँधेर पानी लिन गएको देख्नु भएको हजुरले?
त्यस्तो त छैन, रही पनि अब एक्लो छिन्, अब यताउति गर्दा गर्दै भ्याउने होला नि त।
एक्लो को चाहिँ छ र? जानमाथि सर्लक्क परेर त को छ र? जानमाथि भयो भने सासू ससुरा जो भए पनि कहाँ त्यसरी सासू पानी लिन गइदिन्छन्, ससुरा पानी लिन जान्छन्?
जान त जान्नन्, अब उसले नि भ्याउँदैन, अब के गर्ने त, अब जाऊ भनेपछि
भ्याउँदैन, अल्छी भएर मजाले सुतेपछि तपाईँ सोझो भएर त्यसले त्यस्तो गरे कि अलि टाठो बाठो हुनु, अलि दुई लपेटा हानेर मलाई पानी लिन जा भन्ने, तँलाई मैले किन बिहे गरेर लिएर आएको भनेर भन्न सक्नुहुन्न? जति सोझो भयो त्यति हेप्छन् के
त्यो त ठिकै छ, अब के गर्ने, ल्याइदिइहाल्नु पर्यो। अब भोलि बरु घरतिरको काम गरिदिनु पर्ला।
बुढा। घरतिरको काम के गर्नुहुन्छ? दैलो लिप्नुहुन्छ?
त्यो
छोरा मान्छे भएर आनन्द 8 बजे 9 बजीसम्म सुत्ने, अनि उठेर ट्याक्क भात खाएर आफ्नो ड्युटी जाने पो हो त। छोरी मान्छे जस्तो बिहानै उठ्ने, दैलो पोत्ने, भाँडा माझ्ने, अनि पानी लिन पँधेर जाने।
लु जाम त नि जाम, अब के गर्नु, अब हराउँछिन् अब बुढीले भनिसकेपछि।
तपाईँ जान पर्दैन, खै ल्याउनु, म गएर लिएर आइदिन्छु पानी, म गएर लिएर आइदिन्छु, जानु हजुर घर गएर बस्नु।
अब तिमीलाई नि गाह्रो होला नि त, अनि
के गाह्रो हुने, हामीलाई त काम गरेको बानी हो, यस्तो छोरा मान्छेले काम गरेको त राम्रो लाग्दैन। तपाईँ सोझो मान्छे त केही न काम कि न रूप न रङ्ग न केही ढङ्ग, न पढेकी छे न बिहे गरेर आउँदा टन्न सम्पत्ति लिएर आएकी हो, त्यसलाई के देखेर तँसँग भुलिएर त्यसले जे भन्नु त्यही मान्नुहुन्छ क्या तपाईँले?
के गर्नु, अब बिहा गरिसकेपछि न काट्न मिल्ने न साट्न मिल्ने, अब के गर्नु त।
के गर्नु त भन्ने नि मजाले। तपाईँले त एक थप्पड हाने खुत्रुकै हुने जस्तै थियो है, यत्री भइघन्टी।
त्यही भएरै हान्दैन, अब हानेपछि मरिहाल्ने, मऱ्यो भने फेरि अर्को आपत।
मर्ने गरेर चाहिँ किन हान्ने? अलि हिसाबले हान्ने नि, डर दिने हिसाबले।
हान्ने बेलामा हिसाब किताब गर्न जान्दैन मैले फेरि।
कुरा मैसँग हो कुराले जित्ने, घर यस्तै गरेर आफ्नो श्रीमतीलाई जित्ने हो भने कति राम्रो हुँदो। ल म जान्छु त नि है।
फेरि सुन न, म पनि जाम क्या हो।
किन जाने हो तपाईँ?
फेरि अहिले छिमेकीहरूले नि देख्यो भने कसको गाग्री हो, के हो, कता कसको, किन ल्याउँछेस् भनेर विभिन्न कुरा आउलान्।
छ्या, तपाईँलाई चाहिँ छिमेकीको चाहिँ डर छ फेरि होइन?
अनि अब हुन्छ नि, अब गाउँमा फेरि दुनियाँभरको नचाहिने कुराहरू काट्लान्, फेरि समस्या होला, फेरि अब सामाजिक रूपमा त्यही त हो नि।
केही समस्या हुन्न, केही समस्या हुन्न, तपाईँ पिर नगर्नु। सारा गाउँलेलाई जवाफ दिन म छँदैछु नि। के उन
तिम्रो घरकाले नि त फेरि भरे कुरा नराम्रो सोच्लान्।
सोचे सोचुन्, मलाई त्यस्तो केही पिर लाग्दैन। तपाईँलाई दुःख हुन भएन, तपाईँलाई राम्रो भयो भने मलाई जसले नराम्रो सोचे नि जे गरे नि मलाई केही फरक पर्दैन के, बुझ्नुभयो नि? तपाईँले यो काम गरेर हिँडेको
हो के अरे, म पनि अलि ओह्रसम्म जान्छु नि त, नभए भरेर ल्याऊ, तिमीलाई गाह्रो पनि हुन्छ होला।
पर्दैन क्या। तपाईँ गएर थुपुक्क घर बस्नु, सिरेको उठेर सुत्नु, यस्तो चिसोमा किन उठेर हिँड्नुहुन्छ? जानु, म उ गरेर लिएर आउँछु।
त्यस्तो भन्ने
चिया खानुभएको?
लुगा लगाएको छु र तिमी बरु टी सर्ट मात्रै गरेर आएछौ।
म त काम गर्दा गर्दै तातो हुन्छु।
चिया त कहाँ खानु नि, अब पानी लिएर गएपछि खाने होला बनाएर।
अरे राम, अहिलेसम्म चिया पनि दिएन।
यतिखेर कहाँ बनाउँछ त नि, ऊ कुँडो पानी के गर्न लाइछ, अब सबै कुराहरू गरेर भ्याएर दिने होला नि।
अचम्मै कि आइमै रहेछ, अचम्मै कि न सासूको डर न ससुराको कर होइन? बुढोलाई नि केही उ छैन, उल्टो डराउने। तँसँग के छ त्यस्तो तपाईँ डराउन पर्ने? ल भन्नु त, केही छ तँसँग?
त्यस्तो डराएको पनि केही होइन, अब उसलाई पनि अब आपतै होला। ल जानु त, एक गाग्री पानी ल्याइदिएर आउनु भनिन् के अरे, अब भनेपछि अब के नाइनस्ती गर्नु भनेर हिँडिदिएको नि।
नाइनस्ती गर्नु, नाइनस्ती गर्नुपर्छ। जानु जानु, म लिएर आइदिन्छु। हजुर घर थुपुक्क बस्ने नि, केही काम गर्ने होइन। चिया बनाएर ले भन्दा चिया खाने।
ल त नि ल, फेरि अब केही समस्या पर्छ कि सामाजिक रूपमा झ्याउ।
पर्दैन पर्दैन, केही पिर नगर्नु, जानु जानु।
अब
के बोकिहाल्छु नि म, बल्ली छु के।
तिमीलाई नि दुई दुई त गाग्री। ल त नि ल।
यस्तो न केही कुराको ढङ्ग छ न रूप छ, यस्तो पोइ पाम्दा नि उल्टो पोइलाई दलाउने खाने, कति लाज नभए कि आइमै रहेछ त। मैले जानेछु त्यसलाई, यो पानी लिएर जान्छु अनि त्यसको मैले के हाल गराउँछु नि। यस्ती अँधेरी केही न काम के आइमै छ नि, खोइ के देखेर डराउँछ यो सुमन पनि। ऊ बेलामा मैले बिहा गरेर स्याट्ट लगेको भए अहिले कति सुख पाउँथ्यो। सुख पाउन त भाग्य नि चाहिन्छ क्या मान्छेको, बेहोरा केही छैन। त्यस्ती केही न काम कि खुट्टामा बाँधेर हिँड्दा पनि नसुहाउने खालकी दुलै लिएर आयो, अहिले त्यसैको गोठालो भएर बसेछ। मलाई लगेको भए अहिले मैले मालिक बनाएर राख्थेँ, मालिक। पुरै बिहान उठ्थेँ, ढोक्थेँ त्यसलाई, अनि बिस्तारामै लगेर चिया टकार दिन्थेँ, अनि त्यस पछाडि आफू दैलो पोतो कुचो पँधेरो गरेर फेरि ऊ बिस्तारामै नास्ता लैदिन्थेँ। त्यस्तो सुख पाउन त त्यो घोप्टेको भाग्य हुन पर्यो नि। केही न काम कि अँधेरीलाई लिएर आएर अहिले गोठालो जस्तो बनेर बसेछ। यति पानी लिएर जान्छु अनि त्यसलाई मैले जानेछु, त्यसको पोइ हो भन्दैमा त्यसले जति दुःख दिए नि हुने हो र। हाम्रो पनि त कुरा हुन्छ, हामी पनि त छिमेकी हो। गाउँमा कोही छोरा मान्छे त्यसरी हिँड्ने छैनन्, त्यो एउटा मात्रै हिँड्ने लाजको पसारो, लाज शर्म नभए कि बेइज्जती आइमै रहेछ केही न काम कि। इज्जत भएका मान्छेले त कहाँ त्यस्तो गर्छन् र, इज्जत नहुनेले चाहिँ हो त्यस्तो गर्ने। त्यसलाई कतिखेर हो पँधेरो पुग्ने नि, पँधेरा नि भिड छ कि के छ त खोइ। फेरि भाउजू भनिकीले ढिला गरिस् भन्ने होलान्, मलाई नि टेन्सनै टेन्सन छ।
कति लिपे पनि के भएको होला यो घर पनि, माटो नि रातो छैन, के गर्नु यस्तोले भए पनि पोत्नु पर्यो नि। उठ, यो के गरी बसेको, यहाँ पोत्नु पर्यो।
म सक्दिनँ के,
के भयो? कहाँ कहाँ डुलेर आउँछ, कहाँ कहाँ खेल्न, खालि बाहिर बाहिर मात्रै दौडिन्छ, घरमा फिटिक बस्ने होइन। उठ, के भयो, उठ त। ए हन्नन ज्वरो पनि आएको रहेछ। हिजो कहाँ कहाँ दौड्यो?
म भित्र जान्छु
त्यहाँ लिप्दै छ क्या, हुँदैन।
म उता टेकेर जान्छु क्या, मलाई भित्र जानु मन।
नहुने नहुने काम मात्रै गर्ने। यसलाई कहाँ लाने मैले फुक्नलाई अब यसलाई? पानी लिन गएको मान्छे पनि कहाँ हराएको होला, यतिखेरसम्म पनि आउँदैन।
के पानी लिन भन्छ फेरि, आइसक्यो त।
आफै खोइ त गाग्री
टक्क घाम लाग्यो रहेछ आनन्दको। गाग्री के हुनु नि, उहाँ अब बाटोमा जाँदै थिएँ, सुनिता पानी लिन जानु लागेको रहेछन्, अनि खै ल्याउनु म ल्याइदिन्छु, कुमारी कहाँ गएर भन्दै थिइन्, अनि घरै काम परेर होला भनेर अनि उसले ल्याइदिन्छु भनेर गयो के लगेर। भित्र बोतलमा पानी छ भने चिया बनाउँछु।
कहाँ ल्याइदिन्छु भनेर गएको, उसको घरमा लिएर जाने रे हाम्रो गाग्रीको पानी।
होइन के यहाँ ल्याइदिन्छ अरे के?
किन नि तपाईँले चाहिँ ल्याउन सक्नु भएन र?
तपाईँ छोरा मान्छे भएर के त सबैको स्वास्नी उस्तै हुन्छन् र त जस्तै? छोरा मान्छे भएर के लोग्ने मान्छेले पानी लिन गएको, कुमारी कहाँ गएर खै म ल्याइदिन्छु भनेर लगेर गएँ। अब जाडो भयो होला जानु घर भनी के अरे, अनि म पनि आएँ।
बिचरा लोग्ने मान्छेले त मुखै छैन, लोग्ने मान्छेले खानै खाँदैन, लोग्ने मान्छेले भात केही खाँदैन, पानी खाँदैन है। आइमी मान्छेको मात्रै मुख छ, आइमी मान्छेको मात्रै हात छ।
त पो यस्तो किचकिच गर्छस् त, अरूको त लोग्ने मान्छे कोही पँधेरोमा जान्छन्?
नगएर पो त मैले बारम्बार देखिरहेको नि।
कसलाई देखेछस्?
दुनियाँको छोरा के अरे लोग्ने मान्छेले घाँस काटेर ल्याउने, पानी ल्याउने, भात तरकारी बनाइदिने गरेर कति ऊ काम गर्छ, आफ्नो भने एक दिन त्यसरी पानी एकचोटि लिन पठाउँदा नि त्यस्तो गरिदिने। अनि के सम्बन्ध छ हौ सुनितासँग चाहिँ?
फाल्टु फाल्टु नबोल है त, के सम्बन्ध हुन्छ?
नभए त त्यो पानी ल्याइदिन्छु भनेर चाहिँ किन किन मेरो गाग्री बोकेर जानुपर्ने, तपाईँले किन जाऊ भनेर त्यस्तो भन्नुपर्ने त? उसले
लोग्ने मान्छेलाई उनीहरूले त सम्मान गर्छन् नि, त जस्तो हो।
सम्मान गरेर खुट्टा ढोक्न आयो क्या हो सुनिताले? त्यसो भए
के खुट्टा ढोक्न पर्छ? छिमेकी भएर यसो उसलाई पनि अब चिनी जानेको मान्छे, अब छोरा मान्छेले यो सुमन चाहिँ कहाँ गएर पानी लिएर आउँछ त, छोरा मान्छे भएर मान्छेले लाज मर्नु भनेर उसले त इज्जत गर्छ मलाई।
इज्जत गर्छ खुबैले, इज्जत गर्छ कि राम्रो देखेर चाहिँ आँखा गाड्न खोजेको हो कुनी। भोलि पर्सि आज पानी ल्याइदिन्छु भन्यो, भोलि पर्सि मलाई लगेर घरमा लगेर भित्राउ भन्यो भने त्यसलाई ल्याएर भित्राउँछौ?
त बढी नबोल है,
यहाँ पोत्ने नभए
कसले भित्र आउँछु भनेछ?
के कुनी के थाहा, उसले अलिकति लाज सरम हुँदैन यहाँ अर्काको पोइ पानी लिन पठाएको ठाउँमा म लगिदिन्छु भन्नलाई।
अनि ए बाबा, छिमेकी भएर कमसेकम उसले मलाई सहयोग गर्न खोजेर हामीलाई घरमै पानी ल्याइदिन्छु भन्दा तेरो चाहिँ किन टाउको दुखो?
सहयोग गरिदिन्छु लु ठिकै छ, त्यसो भए त सबै काम उसैले गर्न लाऊ,
के सबै काम
घरकै घर लिप्ने, यहाँ भात पकाउने, के सबै घाँस दाउरा गर्ने सबै।
तेरो घरमा चाहिँ आएर उसले चाहिँ सबै काम किन गरिदिन्छ?
अनि उसले पानी चाहिँ किन ल्याउनु पर्ने त? उसले ल्याइदिन्छु भन्ने आधार चाहिँ के छ त?
के मलाई साथी सम्झेर यसो नजिकको आफ्नो मान्छे सम्झेर यसो म पानी ल्याइदिन्छु भन्दाखेरि तँलाई चाहिँ किन टाउको दुख्यो त?
ओहो, आफ्नो मान्छे सम्झिसकेको रहेछ होइन?
नजिकको छिमेकी आफ्नो मान्छे जस्तै हुन्न?
खोइ कुनी मैले विश्वास लागेन। छोरी बिराम छ त्यहाँ, छोरी छोरी यहाँ आऊ, बिस्तारै आऊ त। छोरीलाई जचाउनु लाने कि फुक्न लाने कि? यहाँ ऊ छोरी हन्नन ज्वरो आएको रहेछ।
तैँले ख्याल गर्न पर्यो नि, बिहान बिहान चिसोमा खालि उही चाउचाउ पकाएर चाउचाउ उमालेर खुवाएर सुताउने, साँझ पनि बेलामा खाना नबनाउने, बिहान पनि खाना बेलामा नबनाउने, म काममा गइहाल्छु,
काममा गएको हो कि त्यही सुनितासँग मात्रै भेटेर हिँडेको हो? एक रुपियाँ पैसा दिने होइन?
तेरो जाँगर केही छैन, खालि चाउचाउ खुवाउने, बिस्कुट खुवाउने, भोक भोकै सुताउने, अनि चिसोले भेट्दैन?
कहिले भोक भोकै सुताएको छ मैले?
कहिले सुताउँदैनस् र? म ड्युटीबाट आउँदाखेरि त सधैँ अब उही मलाई त चिसो भात राख्दै कि हुन्छस्?
नचाहिँदो नचाहिँदो कुरा गरेर यहाँ टार्ने होइन, खुर्कने यहाँ छोरी आइज भनेर सुन्दैनस् त? ऊ मान्दैन, सकेन, छोरी मानेन, खुर्कने के गर्ने? त्यो अर्काको कुरा गर्दै धेरै बहाना बनाउने होइन। सुनिताको मात्रै कुरा गरेको छ छिमेकी रे।
मैले कुरा गरेँ कि तैँले कुरा गरिस् के?
होइन, ऊ छोरा मान्छे कि छोरी मान्छे हो? छोरा मान्छेसँग साथी गरेको होइन नि, लु ठिकै छ भन्नु। छोरी मान्छेसँग साथी गराउनुले तपाईँलाई अलिकति लाज हुन्न?
ए बाबा, मैले पानी लिन गएको बेला तपाईँलाई गाह्रो हुन्छ होला, छिमेकी मान्छे लाज मर्दो छोरा मान्छे लोग्ने मान्छेले किन ल्याउने गाग्रीमा पानी, म ल्याइदिन्छु भनेर ल्याइ त त्यसमा तिम्रो टाउको दुख्न पर्ने, तिमीलाई ज्वरो आउनु पर्ने चाहिँ के कारण?
तपाईँ भर्खरकै गर्ने केटा हो र त्यसले त्यस्तो भन्नलाई?
चाहे त्यो कन्ने केटा के टाउको कन्ने केटालाई मात्रै मान सम्मान गर्ने तिम्रो लोग्ने हुँदा बित्तिकै म चाहिँ के भएर राक्षस भए, म मान्छे होइन?
मेरो टाउको दुख्दैन आफ्नो बुढासँग। कसले राक्षस भनेको छ?
अनि के भने त कन्ने केटा भए हुन्छ भने
यसैले अहिले म सबै यहाँ लतपत गराइदिन्छु नि। अनि त्यस अनि लुगा धोइदेऊ, मेरो लुगा धोइदेऊ भने त्यहाँ सुनितालाई अनि दिएर दिन जाने होला, मुख धोइदेऊ भने यहाँ आउनु, यहाँ म सबै यो यहाँ भुइँमा पोतेर पोत्न छोडेर म बडो अनुहारमा दलिदिन्छु, म पोतिदिन्छु।
धेरै बिहान बिहान दिमाग
ठुल्ठुलो कुरा एक गग्री पानी ल्याउनलाई पनि दुनियाँलाई भन्नुपर्ने, दुनियाँलाई चिसो लाग्छ, चिसो लाग्छ भने भित्रै थन्केर बस्नु, बाहिर निस्किँदा ननिस्किनु।
त धेरै बढी भइसक्छ है कुमारी आजभोलि। मैले भनेको होइन कि ऊ आफैले म ल्याइदिन्छु, तपाईँ जानु घर, चिसो भयो होला बस्नु चिया सिया खाएर भनेर भनेको भएर चाहिँ म आएको।
त्यस भए त पानी कतिखेर ल्याइदिन्छौ त? खोइ त यो पानीले चिया पकाउने कि के गर्ने?
अब ल्याउला नि उसको पानी, उसको घरको पानी जतिखेर ल्याउँछ उतिखेरै ल्याउला।
यस मैले त केही दिमाग कसले चाटेको छ भनेर त मलाई मात्रै थाहा छ।
ए दिमागै चाटेछ। कसले चाटे? मैले सुरु गरेको कि तैँले सुरु गरेको झगडा?
बिहान बिहान अहिले मलाई धेरै ठुल्ठुलो स्वरले कराउने होइन, त्यहाँ भर्खर लिपेको छ मैले त्यहाँ।
मान्छेको लोग्नेलाई बिहान बिहान बिस्तारामै ढोग्न जान्छन्,
त्यही भएर सुनिता आएर ढोक्छ होला नि त अब भोलि पर्सि।
मजाले चिया बनाएर बिस्तरैमा पुर्याइदिन्छन्। तँलाई थाहा छ त्यस्तो संस्कार?
लु पुऱ्याउने अर्को लिएर बस्नु नि त।
सुनिता सुनिता भनेछ।
त्यही सुनितासँगै ऊ गरेर लसपस गरेर हिँडेको जस्तो छ। अनुहार हेर्दा स्वर हेर्दा मेरो चाहिँ फलामको हात ऊ के अरे खोया हो र मेरो चाहिँ
धेरै फाल्टु फाल्टु नबोल, तेरो गालाको पाटो रन्काइदिउँला, यताको उता गराइदिउँला। तेरो यस्तै बोलीले गर्दा पनि मान्छेले नराम्रो मान्ने हो, गाउँभरिका कोही आइमाईले तँलाई ठिक मान्दैनन्।
नमाने नमानोस् त मलाई के को त?
ना
आफ्नो लोग्ने गतिलो भएको भए पो अरू मान्छे पछि पछि उ गरेर नहिँड्नु।
यहाँ नानीलाई ज्वरो आएर कस्तो समस्या भएर रहेछ, बाउ साटो गएको हो कि कहीँ लगेर झारफुक गराउनु छैन, धेरै मसँग मात्र किचकिच गर्न जाने छ फेरि।
बाउले पनि लान सक्छ नि। म बिहानदेखि उठेर सबै काम गर्नुपर्ने कि मैले म छोरीलाई लिएर जानुपर्ने? खुर्कन आफै लिएर जानु।
यो भुस्सा काट्नु है बा भनेको बाले फेरि यहीँ छोडेर हिँड्नुभएछ काटेर नि। यति धोक्रामा हालेको भए पनि अलि पिँढी त फोहोर हुने थिएन। खोइ पानी लिन जानुभएको नन्द पनि कतिखेर आउने हो? बा पनि फेरि यो भुस्सा काटेर यत्तिकै छोडेर कहाँ जानुभयो? बाउलाई गाउँ डुल्दै ठिक्क छ, छोरीलाई पानी लिन गएको जता गयो उतै हराउँछन्, जो जता गयो उतै हराउने। अब छोरीलाई उता पानी लिन पठाएको पँधेरामा अरूको कुरा काटेर गफ हान्दै ठिक्क होला, यति बेलासम्म छैन। एउटा काम मात्रै गरेर दिन बिताउने हो कि अरू काम कसले गर्छ भनेर गरेर बसेको हो? सबै मैले भ्याएर के साध्य गर्ने हो र?
काम लथालिङ्गै हुन्छ, एउटा कामले बिहान बिताउँछन्, अनि कसरी भ्याउने हो खोइ।
त्यो पुरै पानी छचल्केर न लामो पाइलो गर्न दियो न गर्न दियो, एक एकचोटि गर्न पर्ने रहेछ बरु। यहाँ गलेर पनि कटकटी खा कति झ्याउ छिटो गर्छु भन्दा जहिले यस्तै हुन्छ के, बरु ढिलै भयो भने बस भनेर दुईचोटि गर्न पर्ने रहेछ।
होइन, कसको दुईटा दुईटा गाग्री लिएर आउनु भएको नानी?
आउनु त यो निकालिदिनु, गाह्रो भयो।
समय यो दुईटा दुईटा गाग्री गानो जान्छ, किन यसरी बोकेको हो त नि? फेरि
बिस्तारै है भाउजू, पुग्दिनु होला।
समय छ, गानो जान्छ कि नानी दुईटा दुईटा? यो फेरि हाम्रो गाग्री होइन, कसको हो त नि यो गाग्री फेरि?
ल यो कति हलुङ्गो भयो जस्तो भएको। सुहाउनु भए
कसको गाग्री लिएर आउनु भएको यो? हाम्रो गाग्री त होइन, एउटा मात्रै लिएर जानुभएको थियो त नानी यहाँबाट त।
सुमनको हो क्या, सुमनको।
अनि यो सुमनको गाग्री चाहिँ किन अनि हाम्रो घरमा लिएर आउनु भएको त हो नानी?
मान्छेलाई गाह्रो भएर मर्ने जस्तो भए।
अनि तपाईँलाई किन यस्तो मरुन्जेली मर्ने जस्तो गरेर लिएर आउनु पर्थ्यो त नि?
50वटा जवाल र सवाल। त कुमारी लाज शर्म नभएकी कति खत्तम कि आइमै रहेछ। उफ, म पँधेर जाँदै थिएँ, उहाँ त्यो सुमन त गाउरी लिएर पँधेरै पानी लिन हिँडेको। अनि बिचरा लोग्ने मान्छेलाई के को पँधेर पानी लिन पठाउने, गाउँका कोही मान्छे जान्नन् त्यसरी पानी लिन भनेर म ल्याइदिन्छु जानु भनेर उ गरेको हो क्या। अनि
लौ नानी, तपाईँ पनि अचम्म हुनुहुन्छ, अर्काको घर परिवार जेसुकै गरौँ तपाईँलाई चाहिँ के को डार भयो त नि?
कस्तो डाँड गरेको हो र, डाँड गरेको भए पानी ल्याइदिन्छु। यस्तो चिसोमा बिचरा पानी लिन गएको थियो, अनि त्यही भएर उ गरेँ ल्याइदिएँ, झन् सहयोग गरेको डाँड गरेको हुन्छ
अर्काको घर परिवार त्यो बुढीले जेसुकै उ गरोस् त अनि तपाईँलाई चाहिँ के को चासो भएर अर्काको गाग्री बोकेर जानु पर्यो त? यसो अलिअलि त छोरा मान्छेले सघाउँदा नि भइहाल्छ नि त, अनि छोरी मान्छेले मात्रै मरुन्जेली गर्नुपर्छ भन्ने हुन्छ त नानी?
न। अरू अरू काम गरेकै छैन बिचरा, पैसा कमाएर ल्याहा उ गरे त्यो जाबी कुमारी, त्यसको के काम छ? त्यसले बिहान गएर एक गाउरी पानी एक पाइलो चाँडो उठेर गएर ल्याउन सक्दिने, सर्लक्क तन्किन पर्छ त्यसलाई।
अरू घरको काम गर्दै होली नि त, त्यस्तो नगर्नु के। मान्छेले भोलि गाउँ समाजको मान्छेले के भन्छन् अर्काको गाग्री बोकेर गइदिँदाखेरि फेरि तपाईँले
जेसुकै भनुन्, ए जे भनुन्, मलाई कोहीको केही पिर छैन। मलाई
अनि भोलि नराम्रो सोच्ने नि त फेरि सुमनको बुढीले। अनि तपाईँ किन अर्काको घर बिगार्ने भड्काउने काम गर्नुहुन्छ क्या नानी तपाईँ?
के नराम्रो सोच्ने हो र? मैले के गरेको छु र? चाट्न गएको छु कि काट्न गएको छु?
अर्काको लोग्ने हिँडिरहेको ठाउँबाट अनि अर्काको गाग्री लिएर गएपछि अनि नराम्रो सोच्दैनन्? भोलि तपाईँकै पनि बिहा भएर अनि अरूले त्यसै गरी तपाईँको लोग्नेले गाग्री लिएर हिँडेको बोकेर गइदियो भने तपाईँलाई रिस उठ्दैन नानी?
उठ्दैन मलाई त। आफूले सम्मान गर्न नि जान्न पर्छ लोग्नेलाई, आफूले सम्मान गर्न नजानेपछि अरूले गर्छन्।
अनि
बिहान उठ्ने, लोग्नेलाई ढोक गर्ने, पानी लिन जाने, एक पाइलो चाँडो उठेर दैलो पोतो गर्ने, लोग्नेलाई बिस्तारामा चिया लैदिने त कहाँ हो कहाँ हो। उल्टो आफूभन्दा पहिला लोग्नेलाई उठाएर पँधेर पठाउने, आफू सक्यो अहिलेसम्म तन्केर बसे कि होली, त्यस्तो नि कहीँ हुन्छ मान्छे भएर?
अर्काको चासो मतलब नगर्नु क्या, अर्काको जेसुकै गर्नु, खोजी नीति नगर्नु, आफ्नो मात्रै गर्नु।
खालि अर्का अर्का नभन्नु है भाउजू, सुमन अर्का होइन,
अनि के हो त, तपाईँकै बुढा हो त नि?
हुन नि सक्छ, के थाहा हुन्छ र।
अर्काको लोग्ने भइसकेको मान्छे त्यस्तो कुरा नगर्नु क्या, अर्काको घर भार्ने बिगार्ने काम नगर्नु। अरू कोही केटा छैनन् त, अरू कति कन्या केटै पाउनुहुन्छ त?
बुढा जोस
तपाईँ यति राम्री सुन्दरी हुनुहुन्छ, रानी जस्तो मान्छे, त्यही अर्काको बुढो मात्रै पाउनुहुन्छ त? तपाईँले अर्काको बुढो मात्रै हेर्नुपर्छ?
मैले हेरेको होइन, बुढा जोसुकैको होस्, दुःख पाएको मैले देख्न सक्दैन, सुमनले दुःख पाएको मैले देख्न सक्दैन।
त्यस्तो त यो गाउँभरिको मान्छे केटा मान्छे कतिले दुःख पाएका छन्, छोरा मान्छे सबैलाई सहयोग गर्दै हिँड्नुहुन्छ त अब तपाईँ?
अरूको मलाई के मतलब हुन्छ र? मेरो साथी मेरो मान्छेको मतलब हुन्छ नि मलाई।
मेरो मान्छे अचम्मै, भोलि समाजले के भन्छन्?
त्यो कुमारी न रूप न रङ्ग न केही ढङ्ग, न पढेकी छे, सुमनले कति पढेको छ, त्यो के छे? त्यो त्यसको खुट्टामा बाँध्न नि नसुहाउने नालायक छे।
यदि तपाईँलाई पहिल्यै मन परेको भए त अरू नल्याउँदैखेरि तपाईँले बिहा गर्नु पर्थ्यो नि त, अर्काको जिन्दगी बर्बाद गर्नुहुन्छ अहिले।
कसले मन परेको भनेछ र?
अनि के त मेरो मान्छे राम्रो मैले मन पराएको भन्नुहुन्छ, अनि
जे भए पनि उसले दुःख पाएको मैले देख्न सक्दैन, कुरो त्यति नै हो।
त्यस्तो दुःख देख्न नसक्नेले पहिले बिहा गर्नु पर्थ्यो। अर्को ल्याएर त्यत्रो छोरी भइसक्यो अनि अर्काको भविष्य बिगार्छन्।
मैले के भविष्य बिगारेको छु कि? म उसको घर गएर हुल्लेछु, मैले बाहिर मेरो तर्फबाट मैले सहयोग गर्न मिल्दैन?
यस्तो हो नि त, मिल्छ नमिल्ने होइन, सहयोग गर्ने नि तरिका हुन्छ क्या। यसरी गाग्री नै पत्रा गइरहेको मान्छे गाग्री नै बोकेर गएपछि त उनीहरूको बुढाबुढी झगडा पर्ला नि त, बुढीले नराम्रो सोच्ली, अनि भोलि घरमा अर्काको झगडा पर्ला।
सोचे सोचोस्, त्यसको बुद्धि नि छैन, त्यसको बुद्धि भए पो राम्रो र नराम्रो भन्ने छुट्याउने।
त्यस्तो काम नगर्नु क्या, अर्काको घर बिगारिदिने काम
म त गाउरी पखाल्न नि बिर्सेछु, त्यत्तिकै त्यही माटैसँग ल्याइदिएँ।
हो। यस्तै हुन्छ क्या, आफूले गर्दै गएपछि पढ्दै गएपछि बिर्सिन्छ, कति कुराहरू बिर्सिन्छ। तपाईँको लोग्ने सुमन भइदिएको भए तपाईँले पनि त्यस्तै गर्नुहुन्थ्यो होला। कोही दिनमा त गर्नु परेको त, पानी ल्याउने यता त्यता गर्ने त गर्नु परेको त, अब सधैँ होइन।
कोही दिनमा होइन, त्यो कुमारीले जहिले नै काम लाउँथे, म यो गाउरी छोडिदिएर आउँछु, चिया बनाएर राख्नु होला।
ल ल, टाढाबाट देखेको जस्तो हुँदैन क्या, सधैँ गर्नु परेपछि बेहोर्नु परेपछि गाह्रै हुन्छ नानी।
जति बेहोर्न पऱ्यो नि त सुमनलाई चाहिँ कहिले त्यसरी काम लाउन मिल्दैन।
यो नानी पनि के भएको पागल जस्तो। खै अर्काको लोग्नेलाई राम्रो देखेर अर्काको लोग्नेलाई त्यसरी गरेर कहिले के गर्नु खै। त्यस्तो मन पराउनेले पहिल्यै बिहा गरेको भए हुन्थ्यो कि उसको त कुमारीको त घरबार बिग्रिने थिएन, जिन्दगी बिग्रिने थिएन। अर्कालाई ल्याइसकेपछि चाहिँ किन आँखा लाउनु फेरि? त्यत्रो पढेको मान्छेको बुद्धि के भएको हो त? पढेको नपढेको भन्दा पढेको चाहिँ बिग्रिन्छन् भन्थे हो कि के हो? जति भने नि सम्झाए पनि उफ त अनपढ म पढेको भनेर कुराले जित्न खोज्छन्।
एक कप चिया खुवाउन नि 4 घन्टा लाउँछ फेरि। यो रबिनले फोन गरेपछि निस्किम्ला भनेको,
अब चिया खाइसकेपछि कताको सवारी हो त हजुरको?
रबिनले त्यहाँ भेट्ने कुरा गर्दै थियो, त्यो फोन गर्यो भने जाम्ला भनेको।
खै त अहिलेसम्म सुनिताले पानी ल्याइदिनु भएन त हजुरको त।
धेरै ड्यास हानेर नबोल है, ल्याउँदै होला त बिचरा, उसले दुई दुईटा गाग्री पानी ल्याउन उसलाई सजिलो छ र।
त्यसो भए रबिनलाई भनेर त्यही सुनितालाई फोन हान्दै बस्नु भयो क्या हो? त्यसो भए मैले राम्रो कुरा गर्दाखेरि खालि नराम्रो नराम्रो मात्रै सुन्ने, तपाईँको काम चाहिँ कस्तो हो?
तपाईँको सुनिताले, मेरो सुनिता हो त्यो,
अब हेरौँला।
अनि भन्ने तरिका नि त हुन्छ नि तेरो।
तपाईँको बोली वचनले नि मैले त्यही भनेको तपाईँलाई। खुरुक्कामा छोरी बिरामी छ,
तेरो बोली वचनले चाहिँ मलाई त्यस्तो लागिरहेछ,
के लागिरहेछ? मैले सुनिता ल्याएर बिहा गरौँ यहाँ भित्र,
मैले त्यसो भनेछु?
अनि के लागिरहेछ त तपाईँलाई? तपाईँको
अनि किन ड्यास हानेर बोल्ने के मलाई फेरि तेरो चाहिँ तपाईँको सुनिताले अहिलेसम्म पानी ल्याइदिने के भनेर मलाई त्यस्तो भन्ने हो त?
भन्ने त तपाईँको छिमेकी भनेपछि त
मेरो सुनिता भएपछि त्यो तिम्रो चाहिँ छिमेकी होइन, तिमी यही घरमा बसिसकेपछि बुहारी भएपछि।
ए छिमेकी हो कि के हो त्यो तपाईँहरू नै जान्नुहुन्छ। खुरुक्कान छोरी बिरामी छ, छोरीलाई कहाँ लाने, फुक्न लाने हो कि जचाउन लाने हो कि त्योपट्टि सोच्नु।
होटलको मान्छे
ऊ के अरे म गोठमा जान्छु, त्यति गर्न पनि सक्नुहुन्न। खालि एक गग्री पानी लिन पठायो भने ल्याउन नसक्ने दुनियाँलाई दिएर राख्नु तपाईँ। अनि छोरीलाई
हिजो अस्ति किन नलगेको त छोरीलाई? हिजैदेखि रहेछ त त्यस्तो सन्चो नभएको।
के हिजो अस्ति हिजो बेलुकाबाट त अलिअलि ज्वरो आएको म, अनि बिहानै उठेर मैले घरको धन्दा गर्ने कि नानी मात्रै बोकेर हिँड्नु?
अहिलेसम्म गोठतिर धन्दा, घरको धन्दा केही सके छैनौ?
अनि बिहान एकचोटि कुँडो खुवाएर आएको, अहिले फेरि खुवाउने बेला भएन, बाहिर घाममा राखेको छ, अब भित्र सार्ने बेला भयो। त्यति काम पनि गर्नु सक्नुहुन्न कि छोरीको माया लाग्दैन क्या हो तपाईँलाई?
मैले छोरीको माया लाग्दैन भनेछु?
नभए त किन त फिटी
माया लाग्ने र नलाग्नेको कुरा होइन के, के गर्छस् लेसेङ फेसेङ? घरको सामान्य काम त झाडु पोछा यताउति गाडङ गुडुङ लिपपोत त एकैछिनमा हुन्छ त।
होइन, तपाईँले चाहिँ एक गाग्री पानी ल्याउनलाई पनि लन्ठङ लन्ठङ गएर गएर रित्तै फर्केर आउने। म चाहिँ दुनियाँ
मेरो त्यही गाग्रीमा पानी ल्याउने मात्रै काम छ, मेरो अफिसका कामहरू हुन्नन्।
पानी लिन गएको ठाउँमा गाग्री छोडी छोडी तपाईँ अफिस पुगेर आउनु भएको थियो र?
गाग्री खालि तँलाई त्यही न्यु परे खा, त्यही एउटा न्यु पाछेस् तैँले सुन्ता ल्याइदिएको।
न्यु पर्दैन। खुरुक्कन छोरी लगेर जानु त्यहाँ, म गोठमा जान्छु। सुनिताको सुनितको त धेरै, सुनिताको मात्रै नाम लिने होइन त्यहाँ।
धेरै दिमाग
आऊ छोरी,
यो आइमा त पागलै हुन थाली यार।
तपाईँको कारणले पागल पागल त के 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 हुन्छ, के के हुन्छ।
कहाँ लैजाने हो छोरीलाई?
फुक्न ऊ पारी गाउँको त्यो के भन्ने बागोमा लिएर जानु, फुक्नु। अनि त्यसपछि भएन भने त्यहाँ मेडिकलमा जचाएर औषधि पनि लिएर आउनु।
साटो गयो जस्तो छ,
त्यही भएर त लानु भने क्या। चप्पल लग्ने कि नलग्ने?
चप्पल लगाउन अहिले फेरि त्यहाँ हिँड्न नि पर्ला अलिअलि त। हेर त थर्र काँपे आँत।
बाउ
आमा भन्नेले खानपिन राम्ररी हेरिदिने हो भने यस्तो हुन्थ्यो? कति कमजोर भइछ छोरी।
सातो गएको पनि मैले खाना नदिएर हुन्छ?
सातो गएको सातो गएको भन्ने ग्यारेन्टी तँलाई छ त? बोक्सी होस् कि झाँक्री होस्,
ए आबाबाट चाहिँ मलाई बोक्सी र झाँक्री भन्न थाल्नुभयो है तपाईँले?
त्यही त ग्यारेन्टी जस्तो सातो गयो होला भन्छस् त।
म झाँक्री भएको भए, म बोक्सी भएको भए त के गर्थ्यो?
अनि छोरी कमजोर भएको छ, खानपानहरू हेर पो भने त मैले राम्रोसँग। खालि दिउँसो पसलबाट खालि चाउचाउ ल्याएको छ, चाउचाउ ल्याएको छ, चाउचाउ बनाएको छ, त्यसैले पनि यस्तो हुन्छ।
हेरिरहेको त छ त मैले। चौचौ नदिएको कति दिन भइसक्यो, बिस्कुट खाना नपाएको कति दिन भइसक्यो बिचरा छोरीलाई। अचेल पैसा दिन पनि धेरै ऊ गरेको छ, कन्जुस कन्जुस गर्न थालेछ, पैसा कमाएको छैन भनेर। एक बोतल पानी पनि ल्याउनु पर्यो।
के गर्ने, स्वास्नी अगतिलो परेसी लोग्नेलाई यति गाह्रो हुन्छ। नजिकैको यति राम्री मलाई छोडेर उत्नाबाट ल्याएको थियो के रे। कहिलेकाहीँ त ठिकै भयो भन्ने जस्तो पनि लाग्छ, कहिलेकाहीँ फेरि। सुमन है,
तँलाई केलाई चाहियो त सुमन चाहिँ?
यो गाउरी कहाँ राख्ने हो?
मेरो टाउको माथि राख्ने।
आइज यहाँ आएर टाउको थाप्दै राखिदिन्छु, बुद्धि आउँछ कि तेरो?
तुन नचाहिँदै नचाहिँदै नाटक पारेर के सम्बन्ध भएर चाहिँ मेरो बुढालाई तपाईँ जानुस् चिसो भयो होला म पानी ल्याइदिन्छु भनेर कुरा गर्दै हिँड्छ हौ तिमीहरू।
नाटक पारेर के सम्बन्ध हुनपर्छ र? साथीत्वको हिसाबले भनेको। कोही लोग्ने छोरा हाम्रो गाउँमा त त्यसरी पानी लिन जाने अर्ने भन्ने त थाहा छैन। अलिकति लोग्नेलाई के गरेर सम्मान गर्नुपर्छ, के काम लाउनुपर्छ, के काम लाउन पर्न भन्ने कुराको बुद्धि छैन तँलाई?
मेरो लोग्नेलाई चाहे सम्मान गरोस् चाहे नगरोस् तिमीलाई के मतलब?
किन मतलब हुन्न? हामी गाउँ ठाउँको मान्छे हो, इज्जतको कुरा हुन्छ, हामी सँगसँगै हुर्केको जस्तो मान्छे हो, हामीलाई मतलब हुन्छ। केही न कामको, न रूप न रङ्ग न ढङ्ग न पढाइ न केही सम्पत्ति, त्यसै आएर हिरो जस्तो लोग्ने पाइछ, त्यही भएर भैमाना भाँडा भएर निस्केर जा, तैँले सम्मान गर्न जान्दिनेस् भनेदेखि। के खान दिन पर्छ,
ए मलाई निस्केर जा भनेपछि मेरो लोग्नेसँग त यो घरमा भित्रिन्छस् भनेर सोचेको हो क्या हो?
के खान दिन पर्छ? चिसो छ बिहान बिहानै उठ्ने, दुनियाँले आफ्नो लोग्नेलाई बिहान उठेर जुरुक्क उठेर ढोक गर्छन्, त्यस पछाडि लर बिस्तारामा चिया दिने, झिसमिसे अँधेरो हुँदा पानी गएर पानी ल्याएर दैलो लिपेर फेरि नास्ता लर दिने। ज्ञान बुद्धि छैन? केही सिकाएनन् तेरो आमाले तँलाई?
मेरो आमाको नाम नले फेरि। तँलाई त्यस्तोमा आइलाग्छ भने उहिले नै किन ऊ के अरे उही आफै बिहा गरेर आएको भए हुन्थ्यो नि।
किन नलिने? आउँथ्यो नि, 20 वर्ष काट्न दिनेस्, हुत्तिएर आइस, के गर्ने त? उमेर पुगेपछि सबै कुरा सेटलमेन्ट भएपछि गरमलाई चाहिँ भन्ने थियो।
लाज शरम नभएको अर्काको पैसासँग पछि पछि लाएर अर्काको पैसासँग पछि पछि लाएर हिँडेर ऊ गरेर सोच भएको होला।
तँलाई चाहिँ भएको
मलाई निस्केर जा भनेर तँलाई अलिकति लाज छैन? त्यो घरमा भित्रिन्छस् कि क्या हो? मेरो पैसासँग आउँछस् कि क्या हो?
बस्ने भए सम्मानले बस्न, अपमान गरेर किन बस्छ यसमा?
म सम्मानले बसोस् कि म अपमान गरेर बसोस् कि तँलाई के मतलब? मेरो पहिला मैले जेसुकै गरोस् तँलाई के मतलब?
किन मतलब, किन मतलब हुन्न?
न त तेरो दाइ न त तेरो के अरे भाइ के सरकार छ
किन सरोकार हुन्न? छिमेकी हो, मेरो सँगै हुर्केको साथी हो, हाम्रो बाआमा एकै एकै मेसोमा हुर्केको मान्छे हुन्, सरोकार किन हुन्न? आफ्नो गाउँठाउँको मान्छेलाई के गरे कसो गरे, दुःख पाहा सुख पाहा, छिमेकमा बसी मतलब हुन्न भनेको मान्छेलाई कस्तो कुरा गर्छौ तिमी?
होइन?
मैले के चाहिँ नराम्रो भनेछु तिमीलाई? अलिकति सम्मान गर। त्यस्तो चिसोमा बिहानै किन उठ्न पँधेरोमा पठाउँछौ? चिया पानी खान देऊ, नास्ता बनाएर खान देऊ। त्यस बेलासम्म बिचरा चिया नि खाएन भनेर हिर्ली हिर्ली गाउरी लिएर हिँडेको थियो एउटा छोरा मान्छे।
त्यस भए त तैँले थर्मस लगेर थर्मस चिया तताएर लगेर खुवाएर पठायो क्या हो? त्यस भए मैले दिएको छैन, दिएकै छैन भन्न आएको थियो मेरो लोग्नेले तँलाई।
भन्नुभएको थियो चिया खानुभयो भनेको खाएन, अब पानी लिएर गएर खाने हो भन्नुभएको थियो।
अनि घरमा थोपो पानी नभएपछि पानी ल्याएर पो खानुपर्छ।
बेलुकै ल्याएर राख्न चाहिँ तेरो हातखुट्टा भाँचिए हन्,
तैँले ल्याइदिए नि त दिनका दिन, लु त्यो सक्छौ भने त लु सबै मेरो घरको काम तैँले गरिदेऊ त।
तेरो गोठालो हो म?
गोठालो नभए किन यो पानी चाहिँ किन ल्याउनु पर्ने?
मैले त मेरो साथीको हिसाबले ल्याइदिएको नि।
साथीको हिसाबले हो कि अर्को हिसाबले चाहिँ हिँडेको हो?
धेरै जान्ने भएर कुरा नगर।
के को जान्ने होइन, म पनि सानो भए पनि अलिकति मैले पनि बुझेको छ, मैले पनि जानेको छ।
यसै नभए उसै नभए बिहा गरेर आएर
अर्काको पहिले ताकेर हिँडेको होला, अझ फुर्ती गर्दै हिँड्ने, अझ निस्केर जारे।
हुल्लिन्छु आएर अनि थाहा पाउँछस् कुन दिन फेरि। होस गर, अलि सम्मान गर्न सिक।
त्यही त यो मेरो अङ्गनमा मात्रै सँगै आएर ऊ देखा त तेरो हालत के हुन्छ भन्ने कुरा त मलाई मात्रै थाहा छ।
के ल देख्छस् कसरी आउँदो रहेछु, के गर्दो रहेछु, तेरो आँखाले हेर्छस्, केही गर्न पनि सक्दा नि सक्दिनस्, बुझिस् नि?
अम्लो नठटाउ है अहिले फेरि।
किन नठडाउने? आएर कति सम्मान गर्न पर्छ, मैले कस्तो गरेर राख्दो रहेछु, कुन व्यवहार गर्दो रहेछु भनी हेरेर अनि सिक्लिस् तैँले, अनि अर्को ठाउँ जाँदाखेरि काम लाग्छ तँलाई।
सिक्छस्, हेर्छस्, देखाउँछस्। तँलाई यो घरभित्र छिराउने त कुखुरा काटेको जसरी काटेर तेरो यहीँ ऊ पूजा गरिदिन्छु म।
अँ हेरौँला हेरौँला के गर्दी रहेछस्, त्यो त समयले बताइहाल्छ नि, अहिले तैँले केही भन्नै पर्दैन।
धेरै ठुल्ठुलो कुरा गर्दो रहेछ नाटक। तँलाई अर्को केटा पाएनस्, तँलाई अर्काकै मेरै पोइ ताकेर हिँड्नुपर्छ।
पर्छ नि, हिँड्छु, के गर्छस् त, के गर्छस् लु भन् त, के गर्छस्
तँलाई लाज शरम नभएको अलिकति प्रमाण मात्रै पाओस्। तँलाई चिसो भुइँमा कसरी बाउमुताको केस हालेर तँलाई कसरी चिसो भुइँमा म राख्छु तँलाई।
तँ? राखे नि हामी दुईजना सँगै गएर बसिन्छ, के भयो त तँलाई?
सँगै गएर
चिसो भुइँ होस् कि हिउँ मुनिको बास होस्, जहाँ भयो भने आफूलाई मन परेको मान्छे सँगै बसी मजाले जिन्दगी काटिन्छ, तैँले चिन्ता गर्न पर्दैन।
जिन्दगी काटिन्छ होइन, तँलाई उस्तै भए तँलाई जुत्ताको माला लाएर कालो मुसो तँलाई यो गाउँ सबै उ गरेर तँलाई राखेको छु मैले।
सँगै निस्किन्छ निस्के पनि, जे गरे नि मरे नि सँगै, बाँचे नि सँगै, तैँले पिर गर्न पर्दैन।
खुर्कन गइहालेँ यहाँ बसेर धेरै उ नगर, खुर्कन गइहालेँ यहाँ मेरो अगाडि मेरो आँगनमा अहिलेदेखि अबदेखि मेरो अँगनमा आउने होइन।
तँलाई भोलि आएर हुल्लिन्छु म बेहुली बनेर आएर।
बेहुली बन्छस् कि रगतको खोला बग्छ मलाई मात्रै थाहा छ। आओस् त यो मुर्दार, यो आफ्नो लोग्ने बनाउँदा पनि गतिलो हुनु पर्यो नि, त्यहीसँग लागेको होला के। कस्तो लाज शरम नभएको, मेरै घरमा आएर अझ धम्क्याएर भोलि बेहुली बनाएर भित्रिन्छु भन्छ बा। यसलाई त यो छोरी कहाँ लगेको, जचाउन लग्यो हो कि फुक्न लग्यो हो? छोरी लिएर मात्र आओस् न, यसलाई म के गर्छु। ए पानी सानी म यो घरमा पानी सानी म केही ल्याउँदैन, गोठ जान्छु त्यत्तिकै बसिरहन्छु, आएर बस्ला नि यो मुर्दार यो। उफ।
बिहानै गाउँ डुल्न गएको, साथीभाइहरू भेटभाट भएर ढिलो भयो, त्यो छन् ट्याम ढिलो भयो। घरतिर के भन्ने हो बुहारीले? बुहारी
हजुर बुवा, के गर्नु नि, यहाँ चिया बनाउँदैछु।
के गर्दैछौ तिमी? ल चिया ल्याउ त बुहारी, चिया खानु पर्यो।
कता गएर आउनुभयो नि?
म गाउँतिर गएको, गाउँ डुल्नु, त्यहाँ साथीभाइहरू भेट भयो, गफसफ गर्दा समय ढिलो भयो। त्यही त अनि चिनेको मान्छे भेटेपछि एउटा कुरा गर्दा दुइटा कुरा गर्दा समयलाई ए चिया ल्याएँ होइन।
लिनु बुवा बस्नु। हजुर म गुन्डी ल्याउँछु ल।
ए ल एउटा पिरा भए नि हुन्छ, पिरा गुन्द्री जे भए नि हुन्छ। अब गाउँ डुल्ने मान्छे अब कतिखेर के हुन्छ भन्ने थाहा हुँदैन
यो भुसा पनि काटेर यहीँ राखिदिनु भएछ दैलो अगाडि, अलि उता काट्नु भएको भए हुन्थ्यो नि बा।
होइन बुहारी। बिहानै उठेर भुसा काट्न लाग्यो होइन, अनि फेरि के मन लाग्यो के मन लाग्यो यसो गाउँ डुल्न जान्छु भनेर गएको।
अलि उता साइडमा काट्नु पर्थ्यो, धोक्रामा उठाउनु भएको भने हुन्थ्यो।
अनि गाउँ डुल्न जाँदाखेरि अब त्यहाँ त्यही त हो नि, धेरै समयमा आइस कहाँ गइस् के गरिस् भन्छ। यसो गल्ती गर्दा अब त्यही त नि एउटा कुरा गर्दा गर्दै समय बितिहाल्यो। अनि छोरी खोइ त नानी?
छोरीको के कुरा नानीको के कुरा गर्नु बा, ऊ सुमनको पानी लिएर आइदिएको रे, अनि पुऱ्याउन गएको छिन्। सुमन पानी लिन जाँदै रहेछन् रे, अनि उसले उहाँ पानी लिन गएको देख्न नसकेर नानीले लिएर आइदिएको रे पानी भनेर यहाँ गाग्री आफ्नो राखेर अनि पुऱ्याउन गइन्।
ए होइन, किन गएको त अनि त्यो अर्काको घरमा पानी पुऱ्याउनु, पानी बोक्नु?
पानी पुऱ्याउन गएको रे के, सुमनले उहाँ दुःख गरेको देख्न सक्दिनन् रे तपाईँको छोरीले। अनि पानी ऊ पन्ध्रमा जाँदा जाँदै गाग्री लगिदिएर दुईटा दुईटा गाग्री लिएर आएर ऊ सुमनको घर पुऱ्याउन गइन्, सुमनको गाग्री। अचम्मै छ, अब छोरीलाई भन्यो भनेदेखि नानीलाई भन्यो भने उल्टो उल्टो कुरा गर्नुहुन्छ। अब म त केही बुझ्न सक्दिनँ बा, अब अर्काको भइसकेको घरबार किन बिगार्न खोजेको हो नानीले? त्यस्तो गरेपछि त भोलि गाउँ समाजको मान्छेले नराम्रो भन्लान्, नराम्रो सोच्लान्। अहिले कतिले सोचेका होलान्, अब मुखिन्जेल पो भन्न सकेका छैनन् होला त, कन्ना पछाडि कति कुरा काट्छन् होला।
ए किन त्यो अर्का घरमा गएर पानी बोक्नु पर्यो, पानी ल्याइदिनु पर्ने?
त्यही त, अब कि पहिल्यै बिहा गरेको भए हुन्थ्यो, अब अहिले अर्काको घर जाम भइसकेपछि अब घर बिगार्न खोजेर त हुँदैन। भोलि एक दिन त बिहा गरेर दिनै पर्छ हाम्रो नानीलाई पनि। अनि गाउँ समाजको मान्छेले सबैलाई थाहा छ, देखेका छन्, अब कसले बिहा गर्न मान्छन् त फेरि?
अब म बुढो मान्छे, अब त्यति घरै बस्ने मान्छे, बुहारी अहिले अलिकति पढे पनि छ, जाने पनि छ, सिपालु पनि छ। यसो अलिक कुरा मिलाएर त्यो छोरीलाई अलिक सम्झाउनु पर्यो कि।
मैले त अघि सम्झाएको, सम्झाउने जति सम्झाएको, अब के गर्नु? मभन्दा धेर परेकी नानी छिन्, अब नानीले नराम्रो मैले राम्रो भने नराम्रो भने जस्तो मान्नुहुन्छ। अब के भन्नु त, मैले त अघि घरबार बिग्रिन्छ अर्काको, कि पहिल्यै बिहा गर्नु पर्थ्यो तपाईँले, नत्र भए त्यस्तो नगर्नु अर्काको घरजाम भइसकेको कुरामा भनेको। तपाईँले कन्ने केटा पाइहाल्नुहुन्छ, एक सय एक भने जस्तो पाउनुहुन्छ, तपाईँ यति राम्री हुनुहुन्छ भनेर भनेको, उसलाई उही मनपर्छ अरे त, अब के भन्नु त मैले बा?
अब मैले भन्दा अब छोरीले अहिले मन दुखाउला, चित्त काट्ला। अब ती बुहारी मान्छे यसो अलिकति राम्रोसँग सम्झाउनु पर्यो, बुझाउनु पर्यो, यसो नहिन, यसो नगर, अर्का घर बिगार्नु हुँदैन, अर्का घर बिगारेपछि आफ्नो घर बिग्रिन्छ, भोलि जानै परेछ, बिहे नै गर्नु छ भने अलि इमान्दार, अलि पढेको लेखेको, अलि बुद्धिजीवी केटा पाइहाल्छ नि भनेर।
त्यही त, कन्ने केटै पाइन्छ नि, अर्काको बुढो अब अर्काको घरजाम भइसकेको त्यस्तो बिगार्नु पर्थ्यो र भनेको, अब नानीलाई के थाहा।
तैपनि अब बुहारीले भनेको अलिक मान्छ कि एकपल्ट सम्झाउनु
खै सम्झाएको त्यो सुमनसँग के छको नि, त्यो नानीलाई सुमनै मात्रै राम्रो देख्ने अचम्म लाग्छ मलाई त। सम्झाउन त सम्झाइहाल्छु नि, अहिले आएपछि फेरि सम्झाउँला नि, तपाईँ र म दुईजनै भएर मिलेर सम्झाउँला। ल
सम्झाउनु पर्यो कि। पाइन्छ के पाइन्छ अहिलेको समय, एउटा केटा कति राम्रो पनि पाउँछ, पढेको पनि पाउँछ, जागिरे नै पाउँछ, त्यो सुमनी मात्रै छ त केटा।
पाइहाल्छ नि, नपाउने त के छ र। आफू राम्रो हुनु पर्यो, पाउन त पाइहाल्छ नि, नपाउने त होइन। अब खोइ हाम्रो नानीले नै अब नाक काटेर अब हाम्रो इज्जत फाल्नु होला जस्तो छ, अब के भन्नु बा।
अब नाक काट्नु इज्जत फाल्नुभन्दा अगाडि एकपल्ट सम्झाउनु भएन बुहारी।
हुन्छ अहिले
राम्रैसँग सम्झाउने क्या, राम्रैसँग। म पनि सम्झाउँछु, अब मैले पनि सम्झाउँदा नमाने, बुहारीले पनि सम्झाउँदा नमाने। अब त्यो सुमनी अब एउटा केटा छ, त्यो केटाको पछि लाग्ने भन्दा त्योभन्दा राम्रो पढेको लेखेको बुद्धिजीवी काठमाडौँमा अलि शानदार भएको त पाइहाल्छ नि, ऊ मात्रै पाउने हो र।
त्यही त भनेको त।
ल न बुहारी अब एकपल्ट सम्झाउनु, अब सम्झाउँदा नि मान्दैन भने अनि त्यसपछि अनि हामी अर्कै उपाय गरौँला नि।
हुन्छ बा, हुन्छ बा।
ल त ल म पनि अब लागेँ
कहाँ लाग्ने हो र बा?
यसो।
आइया केले घोच्यो, काँडै काँडा रहेछ बारमा पनि। हे तेरिका, यो बुढीले पनि फेरि गोठ जा, घरको काम गर, के गर भनेर किचकिच गर्छे। फेरि उता सुनितासँग शङ्का गरेर उधुम पागल भएर बसिछे। सुनिता फेरि घरै आएर म तेरै घर हुल्लिन्छु भनेर भनिछे। के गर्ने, आइमाईहरूको फसादमा परेर पनि म पनि त्यसै त्यसै पागल हुम्ला जस्तो भइसक्यो भनेर सुनिता पनि फेरि के भएको, यो समयमा आएर घरबारे हो भनिसकेपछि त अब बुझ्नु पर्ने। मेरी बुढी फेरि न्यु खोज्न नपाकी।
सुमन,
के गरिछौ तिमी यहाँ देउठानमा?
तपाईँलाई नै कुरेर बसेको नि। तपाईँलाई मैले वहाँ पँधेरामा नि कति बेर कुरेर बसेँ।
किन कुरेको के भयो तिमीलाई? यहाँ मेरो घरमा रणाको मचाइदिएछौ त के भएको, तिमीले के गरे भने?
के राणाको मचा छु र मैले? केही मचा छैन।
मेरो स्वास्नीसँग त गाग्री ल्याइदिएर आउँदा त पुरै ए म त अब तेरो घरमै भित्रिने हो भन्छौ र त के हो?
रिस उठाइ त्यसले जाता बित्ति त्यही भएर भनिदिएको। किन रिस उठाउँछ त त्यसले? त्यसको बोल्नेको त तरिका हुन्न, कति अबुझ मान्छे हो त। हेर तिमीले यहाँ सुन के मेरो कुरा, तिमी त्यो तिम्रो खुट्टामा बाँधेर नसुहाउने खालको आइमाई छे
अब विवाहित मान्छे अलिकति गाह्रो हुन्छ नि यार कुरा बुझ्न। के भयो भन? अब सुहाउने नसुहाउने जे भयो नि बिहा गरिसके त अब फेरि किन त्यो कुरा कोट्याइरहन्छौ?
तिमी त्यसको पछि नलाग। तिम्रो र मैले बिहा गर मेरो, म तिमीलाई एकदम देउता जस्तो पुजेर कति सम्मान दिएर कस्तो गरेर राख्छु।
त हावा मान्छे बौलाइछस् क्या हो? के हो सुन त,
कस्तो बौलाइछस् भन्छौ के?
म विवाहित मान्छे, भोलि त्यो बुढी घरमा हुँदा हुँदै म तल बिहा गर्छु त, अनि उहाँ चाहिँ भोलि बाउ विवाहमा केसमा हालिदियो भने अनि फेरि जेल गएर बस्न पर्ला।
बसौँला सँगै, के छ र, जिन्दगी सँगै काट्ने भनेर जब आँटिसकियो भनेपछि बसौँला।
बसौँला। नहुने नहुने कुरा नगर है, नचाहिने। समाजले के भन्छ भोलि कालो मसौदा निकाल्छन् यो गाउँबाट।
निकाल्दैनन् तिमीले मात्रै बिहा गर्न लागेको के अरे दुई बिहा?
मेरो त्यत्रो छोरी छ, त्यत्रो चाहिँ स्वास्नी घरमै मान्छेले सुन्छन् कि नकर, मान्छे हिँडिरहेको छन्, एक कान दुई कान दुनियाँले भनिदिन्नन्।
त छोरीलाई झन् भविष्य राम्रो हुन्छ भने नि केही हुन्न भनेछु त मैले झन्। हेर, यदि तिमीले मसँग बिहे गरेनौ भने म त तिम्रो नाममा चिठी लिएर म त झुन्डेर मरिदिन्छु।
अब म र दिमाग खराब कुरा नगर है, बिहान बिहान म यहाँ गोठतिर जान लाग्यो, तिमी फेरि पागल बनाउन खोज्छौ। मान्छेले सुनेर के भन्लान्?
जेसुकै भनुन्।
खै बाटो छ मेरो,
हेर, मैले बाटो पनि छोड्दैन, मैले भनेको मान। किन मसँग नजिक भयो त? किन मलाई पानीको गाउरी बोक्न दियौ त? यदि तिमीलाई म मनै नपरेको भए पानीको
म के गरी नजिक भए? पानीको गाग्री बोक्दैमा म तसँग बिहा गर्छु भने हो र?
नत्र किन दियौ त? त्यसै मान्छे पानीको गाउरी बोक्दिन आउँछ?
बालापनको साथी भनेर यसो झन् सम्मानले राम्रोसँग सपोर्ट गर, ऊ त झन् बढी बढी हुँदै रहेछ।
हेर, मलाई अरू कुरा थाहा छैन, कुरोको बिहा
नचाहिने नचाहिने कुरा नगर है सुन त, तिमी खुरुक्क आफ्नो बाटो लाग त।
मरिजानु म कसम, म यहीँ आएर यहीँ झुन्डेर मरिदिन्छु। यी देउताको थान यहीँ छ। हेर, मैले भनेको मान, हेर। होइन, तिम्रो नाममा म चिठी लेखिदिन्छु, यसले मलाई यस्तो यस्तो गरेर फसायो,
कस्तो बौलाएको कि तिमी, के भएको छ तिम्रो दिमाग? मेरो यत्रोको छोरी छ, स्वास्नी घरमै छ, अब यत्रो समाजमा इज्जत छ, दुनियाँ काम आँटेछु मैले।
त्यसले मेरो इगो हट गरी के त्यसले के भन्छ?
तेरो इगो हटको लागि चाहिँ म चाहिँ बलिको बक्रा बन्ने?
बलिको बक्राको कुरा होइन नि, माया पनि त गर्छु मैले। तिम्रो छोरीको भविष्य झन् राम्रो हुन्छ मसँग जोडियौ भने। हाम्रो कति सम्पत्ति छ, किन हुन्न?
सौतेनी आमासँग कहिले पनि भविष्य राम्रो हुन्न।
किन हुन्न?
हात हाल्ने काम नगर है, छोड बाटो, झ्याउ लाग्ने।
यहाँ मेरो कुरा सुन, हेर, नत्र म त हेर मैले कस्तो बुझ्दैनौ क्या तिमी।
के छ सुन्ने के?
मैले हेरेको तिम्रो लागि कति गरेछु मैले तिम्रो लागि, सोच त एकचोटि।
तिमी किन बलजस्ती गरेछौ? तिमीले एक हो त्यस्तो खालको व्यवहार पनि नगर अबदेखि।
सानो सानो गरेछु,
मलाई सहयोग गर्न पर्दैन, ठिकठाक छ जिन्दगी, राम्रै चलिरहेछ। म यो फसादमा, यो झमलामा म यार, म यो झमलामा म पर्न चाहन्न क्या।
राम्रो छैन के तिमीलाई? त्यसले कति किचकिच गर्छ। चुप चुप चुप,
बाउ बुबाको केस लाग्छ, दुनियाँभरको ऊ हुन्छ। यो सबै समाजले के भन्लान्, के सुन्ने म सुन्दैन।
केही हुन्न के, चुप्प लाउन एकछिन मेरो कुरा सुन के। तिमीलाई कति दुःख छ अहिले तँसँग हुँदाखेरि।
हेर मान्छे आवत जावत गरिरहेछन्, लाज मर्दो के भन्लान् कसले, मान्छे दुनियाँ आइरहेछन्, यो लाज पचेर के बोलेको।
यहाँ जेसुकै भनुन् के, एकछिन मेरो कुरा सुन के। तिमीलाई कति दुःख छ हेर त, मैले तिमीलाई कति सुख दिन्छु, तिमीलाई कल्पना पनि गर्न सक्दैनौ के।
मलाई दुःख छैन कि जे छ ठिक छ, म बानी परिसकेछु।
न त्यसले तिमीलाई समयमा खाना दिन्छ, न तिमीलाई कति काम लाउँछ। यो चिसोमा उठेर तिमी हेर, तिमी भकारो सोर्ने मान्छे हो ल भन त, तिमी भकारो सोर्ने मान्छे हो?
ए बाबा होइन हो, अब त्यो आफ्नो ठाउँमा छ, मेरो घरको कुरा हो, मैले गर्छु, केही समस्या भएन। हिजोको दिनमा विवाह नहुँदै हुन्थ्यो भने सुनिता म तिमीलाई माया गर्थेँ, स्वीकार्थेँ सबै कुरा। त्यो बेला तिमीले पनि केही भन्न सकेनौ, मैले पनि केही भनेन। हाम्रो विवाह भइसक्यो, मेरो छोरी यत्रो भइसकेछ, अब यो भविष्य बिगार्ने कता र कता नराम्रो नचाहिने नचाहिने कुरामा फसादमा नपार सुनिता हेर, बेकारको कुरा नगर।
छोरीको केही हुन्न के, छोरीलाई न खाना दिने पढ्न दिने।
भोलि तिम्रै घरकाले नि स्वीकार्दैनन्, मेरै घरकाले नि स्वीकार्दैनन्।
म मरिजानु, म झुन्डेर मरिदिन्छु फेरि, हेर म बिखाएर मरिदिन्छु, मैले लेखिदिन्छु तिम्रो नाम फेरि।
मेरो नाम लेखेर के हुन्छ?
के हुन्न, तिमी जेलमा जान्छौ, यसै जेलमा जाने उसै जेलमा जाने फेरि।
ए जेल जाने भयो भने जाम्ला, ल छोरा यो बदनाम भएर दुनियाँ खाऊ।
म छोड्दैन, यहीँ यो देउताको थान छ, मलाई यहीँ सिन्दुर हाल ल, यहीँ ल यस्तो गर, यो हात ल
हेर त हेर त, यो मान्छे किन बौलाएको, किन बौलाएको? केटाकेटी जस्तो नगर के सुनिता।
छिटो छिटो गर के, छिटो गर के, छिटो।
मान्छे त आइरहेछन्, कसले देखेर अनि के हुन्छ?
तपाईँ पख्न,
कस्तो मान्छे हो यो। सुनिताले त पागलै बनाइ भने।
म पख्न, म पख्न, म झुन्डेर तेरै नाममा चिठी लेखेर म झुन्डेर मर्ने हो। बस्न, मलाई यस्तो गर्दो रहेछ। जब यसले मलाई माया गरेको थिएन भने किन मलाई त्यत्रो त्यत्रो डबल डबल गाउरीको बोक्न लगाएको पानी, कहिले घाँस काटिदिने, कहिले यसको भकारो सोरिदिने, त्यसै गर्छ मान्छेले। बौला छु र म।
दुनियाँले थाहा पाउलान् कुरा काट्लान् भन्दा भन्दै दुनियाँले थाहा पाएर बिगबिगी गाउँै पुरै हल्ला भइसकेछ। जताततै त्यही कुरा, पन्ध्रमा पनि त्यही कुरा रे, अब यता त्यता जाँदा पनि त्यही कुरा, आफूलाई गोठा जाँदासम्म दुनियाँले त्यस्तो कुरा गरे। नानीलाई जति सम्झाइन लाग्दैन, किन त्यस्तो पछि लागेको त्यही सुमनको। मान्छेको अगाडि नि मुख देखाएर कसरी हिँड्छन् ती नानीले, खै लाजै मर्दो। अब हामी पो हिँड्न नहुने लाज मर्दो भयो। त्यो बिहे गरिसकेको मान्छेको घरजाम भइसकेको मान्छेको घर किन बिगार्न लागेको तेरो नन्दले भनेर संसारकाले कुरा काट्छन्। अब के भन्नु खै, नानीलाई सम्झाएर लाग्दैन, के गर्ने, तनावै तनाव छ।
बुहारी
हजुर
के हो फतफताउँदै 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 आएको त के भयो?
के फतफताउनु नि बा, अब के गर्नु, गाईले दुध त के नदिनु दियो हो।
के गाईले दुध दिएन?
नानीकै कुराले यहाँ म टाउको दुखेर मर्न लागिसक्यो। गोठबाट आउँदाखेरि त्यहाँ माइलीलाई भेटाएको थिएँ बाटामा। ओह उहाँ के भन्नु नि बा, नानीले त्यो सुमनलाई पानी ल्याइदिएको अरेको सबै थाहा पाएछन्।
के भन्यो त?
अब पन्ध्र जाँदा पनि त्यही कुरा रे, जहाँ हिँड्दा पनि मान्छेको सबैको त्यही कुरा छ रे, त्यही नानीकै मात्रै कुरा गर्छन् रे। म त यहाँ अघि आउँदा आउँदै माइलीसँग भेट भएर माइलीले तिम्रो नन्द त के भएको त्यस्तो अर्काको घरजाम भएको सँग लागेकी छिन् रे त, त्यस्तो छ रे त, के हो त, भाउजू भएर सम्झाउन सक्दिनस्, किन त्यस्तो गरी छाडा छोडिदिए कि होस् र भनेर भन्छन्। अब मैले के भन्नु त?
ए त्यस्तो कुरा त्यस्तो हेर,
21 गते यही मङ्सिर 21 गते लगन छ अरे, बरु एउटा केटो खोजेर बिहा गरिदिउँ क्या बा, आनन्द हुन्छ अब त्यो अर्का घर बिगारेर बस्नुभन्दा त।
त्यो छोरी त इमान्दारी थियो, इमान्दारको बाउको छोरी, के भएको त त्यस्तो नाम बिगाएर हिँड्ने? अब त्यस्तो नाम बिगाएर राख्नुभन्दा बुहारी तिम्रो गाउँतिर यसो एउटा केटा छैन, त्यसैलाई लगेर दिनु पऱ्यो क्या?
अब त्यही बरु हाम्रो माइतीको माथिल्ला घरको एउटा भाइ छन् क्यारे, बरु त्यही भाइलाई बिहा गरेर दिनु पर्ला जस्तो छ। यो मङ्सिर 21 गते लगन पनि छ अरे, आनन्द हुन्छ। यो सम्झाएर पनि मान्ने खालको नानी होइन, सम्झाएर मान्दिनन्। अब अर्काको घरबार बिग्रेको हामीले अब बाउ भाउजू भएर पनि टुलटुली हेरेर यत्तिकै गर्नुभन्दा बरु आनन्द हुन्छ बा।
त्यही गर्नु पऱ्यो त। अब हेर त्यो अब टेन्सन पो बनाइदियो मलाई, हेर न।
जति सम्झाए नि मान्दिनन्।
अब यस्तो इमान्दारको बाउको छोरी पनि इमान्दार थियो, अब अर्काको घरमा पानी ल्याइदिने, अर्काको घरमा जाने, त्यो गर्नुभन्दा गाउँ छिमेकीले त अलिक घाँचोकुचो थाहा पाएर थाहा भयो।
त्यही त,
अब भोलि धेरै समयमा त अब यो गाउँमै थाहा हुन्छ,
त्यही त, गाउँ फैलेपछि अब मेरो माइतीतिर पनि फेरि थाहा पायो भने झन् बिहा गरिदिनु गाह्रो हुन्छ बा।
अब त्यो केटाले मान्दैन।
मान्दैन, बरु बिहा गरिदिइहालौँ टक्कटुक्क कुरा मिलाएर बिहा गरिदिइहालौँ, आनन्द हुन्छ बरु।
त्यो
जखानी बिहा एक दिन गरिदिनु परिहाल्छ, उमेर नपुगेको होइन, उमेर पुगेको छँदैछ हेर्नु बा, त्यही भएर बिहा गरिदिइहाल्नुपर्छ बरु।
ल न ल बुहारी, अब माइतीको गाउँतिर एउटा केटो छ भने लिएर आउनु। अब दिनभरि यो कुरा फैलाउनु भन्दा नफैलाउने के, टाङटुङ पनि यसै दिने उसै दिने, ए दिने जात हो पठाइदिने हो क्या।
हुन्छ, म फोन गर्छु, केटो लिएर आउनु भनेर बरु फोन गरेर अनि बिहा गरेर पठाइदिनुपर्छ।
ल ल हुन्छ हुन्छ भाइ, ल ल।
साह्रो तनाव गरिन् हो यो नानीले त, काहीँ मुख देखाएर हिँड्नु लायकै नछोड्ने भइन् जस्तो छ, के गर्नु अब?
टेन्सनै बनाइदियो के टेन्सन अब हेर न
त्यही त, यो भुसा लिएर जानुपर्ने रहेछ बाघ गोठो जाने बेलामा, बिर्सेर गइछु म पनि तनावले गर्दा।
अब गाउँमा एउटा सानो कुरा पाउनु पर्दैन, त्यसै ठुलो 10वटा 20वटा बनाइदिन्छ।
एउटा कुरा पायो भने 10वटा बढाउँछन्, झन् उसै नानीले ऊ बाटो खुलाइदिएर ऊ गाग्री नै बोकेर घरमै पुऱ्याइदिएपछि त अनि भन्ने बाटो हुँदैन त बा।
त्यो कारणले ल नानी अब छिटै बोलाउनु पर्यो क्या अब।
हुन्छ, म फोन गरेर भरे भोलि नै बोलाइहाल्छु।
ल ल ल बुहारी, ल ल छिटै बोलाइदिनु। अब टाकोटुको गरेर यो फैलाउनु भन्दा अब टुङ्गाइदिएपछि यसै जाने उसै जाने गयो ठिकै भयो भन्नु त राम्रो हुन्छ।
अँ।
ल है बुहारी, त्यो छिटै बोलाउनु।
बोक्न पनि गाह्रो भयो, कति बोक्नु यत्रो मान्छेलाई, के भएको भएको केही बुझ्नु सकेन। हिजो फुक्न लग्या हो कि तेरो बाबाले फुक्न लगेको हो? हँ छोरी, बाबाले फुक्न लग्या हो?
मलाई थाहा छैन।
ल थाहा छैन भन्छ। आज डक्टरकोमा लगेको पनि अलिअलि समस्या छ भनेको छ, अब के गर्ने होला। अलि राम्ररी बस्ने एकछिन, बोक्नै सक्दैन मम्मीले, कस्तो रहेछ भने।
ए आमा छोरी त यहीँ बसेका रहेछन् त,
यही त छ त,
के प्रतीक्षालयमा के गरी बस्या त?
के गरी बस्नु नि? यहाँ छोरी हिजो फुकेर लिएर आउनु भएको कि त्यतिकै फर्काएर लिएर आउनु भएको?
फुकेको हो के फुक्नु लगाएको?
अनि के भयो रे त हो, आज पनि त्यस्तै छ।
के भयो के भयो छोरीलाई? खै
त्यही डक्टरकोमा देखाएको, लगेर लिएर आएको हो, लगेर लिएर आएको राम्रै छ, ज्वरोको औषधिहरू यसो खुवाउनु भनेर त्यति भनेर पठाउनु भयो।
हेल्थ पोस्ट लग्नु पर्छ क्या हो? के भन्नु त अनि? त्यसो भए त अब के गर्ने होला त छोरीलाई? टेन्सन माथि टेन्सन, टेन्सन थपिरहेछ बुढी, हेर तनाव भयो भने मलाई नि।
के टेन्सन भयो?
एकतिर यहाँ छोरी बिरामी भएर यस्तो भएछ, अब यो अर्कोतिर सुनिताले यहाँ मलाई चाहिँ तनाव देई,
के तनाव दियो सुनिताले?
के तनाव देई भन्ने यार। अब ए बाटोमा भेटेर मान्छेको सामान्य बेइज्जती गरी त्यसले समातेर त बिहा गरौँ तिमी र म, तिम्रो स्वास्नीले राम्रो नि गर्दैन, म तिमीलाई राजा बनाएर राख्छु, सबै खानपानदेखि लिएर सबै कुरामा हेर्छु, तिमीलाई यस्तो गर्न दिन्न, दुःख पायौ तिमीले, हामी बिहा गरौँ, मलाई बिहा गर पो भन्छ त।
के गर्यो? ए त्यसो भए त त्यसलाई बिहा गर्नको लागि टेन्सन भयो भएर हिँडेको?
त्यस्तो बिहा गर्नको लागि भइदिएको भए म तँलाई भन्न आउँथेँ, म भाग्थेन, भगाउँथेन। तँलाई झन् बुढी भनेर मेरो बुढी छ, छोरा छोरी छ, यत्रो भइसकेको छोरी, मैले यस्तो गर्दैन सुनिता हेर भनेको समातेर अहिले मलाई तुरुन्तै बिहा गर, म तेरो लागि यदि मानेनस् भने म चाहिँ झुन्नेर मर्छु, म तेरो नाम लेखेर तेरै कारणले गर्दाखेरि म झुन्नेर मरेको भनेर फसाइदिन्छु, नत्र भने मलाई बिहा गर भनिछे। हेर बुढी, गएर तैँले यसो त्यसको बा आमासँग त्यसको घरमा सम्झाइदे त।
ए बिग्रेर हिँड्ने बेलामा तपाईँहरू हिँड्ने पहिल्यैदेखि,
ए बाबा म बिग्रेर हिँडेछु, कस्तो कुरा बुझ्दैनस् क्या तैँले?
अनि तपाईँले नै अलिअलि
म बिग्रेको होइन के,
को बिग्रेको त? म बिग्रेको, मैले बिगारेको?
अब उसैले पछि लागेको हो क्या, ऊ एक होरो पछि लागेको हो, मैले केही पनि दोहोरो केही गरे छैन।
अलिअलि त तपाईँले नि त्यो मनपेट दिएको भएर चाहिँ पछि लागेको होला नि, नभए त कसरी थाहा हुन्छ बुढीले यस्तो गर्यो उस्तो गर्यो भनेर।
यसले हेर्न, यसले मलाई शङ्का गर्न बाहेक तेरो केही दिमाग छैन है। म त्यस्तो मैले मनपेट दिएको दायाँ बायाँ भइदिएको भए म तँलाई आएर यसरी भन्थेँ?
लु त्यस भए त त्यस्तो छैन भने तपाईँ आफै जानु, सम्झाइदिनु भाउजू चाहिँ।
म आफै कहाँ गएर हुन्छ, उसको भाउजूसँग उसको बासँग तिमीले कुरा गर, मेरो लोग्नेलाई यस्तो यस्तो गराउँछ, यस्तो गर्छ रे, झुन्डेर मर्छु भनेछ रे, के हो जिम्मेवारी कस्तो हुन्छ, अब भोलि गएर केही मरो भएको भने हामीलाई चाहिँ केही फसाद नहोस्, मेरो लोग्नेले केही बिराउ काम केही गरेको छैन, नराम्रो केही गरेको छैन, तपाईँहरूको छोरी सम्हाल्नु, मेरो भविष्य बिगारिदिने भयो तपाईँको छोरीले भनेर यसो कुरा राख न।
ए मैले राखिदिनु पर्ने
तिमीले नभनेर अनि कसले भन्छ त?
होइन, तपाईँको चाहिँ पछि किन, तपाईँको पछि चाहिँ किन लागेको के त्यो?
ऊ हिँड्थ्यो होला त अरूसँग पछि लाएर हिँड्थ्यो होला, तपाईँले अलिअलि मन पेट नदिएको भए त ऊ पछि लाएर हिँड्थ्यो।
ए बाबा, मैले मनपेट केही दिएको छैन कि, कति शङ्का गर्छस् भन्दा मेरै पछि लागि किन लागि भनेर मलाई के थाहा हुन्छ त भने।
तपाईँले सोध्नु सक्नु भएन त अनि?
तेरो लोग्ने ह्यान्डसम छ रे, हिरो छ रे, तेरो लोग्ने चाहिँ सुनको हिरा मोतीको जस्तो भयो, अनि तेरो लोग्नेको पछि लागि अब के गर्छस् त?
सुनको हिराको कुरा सुन्दा पनि
अब त्यत्तिकै मन पराइछ त त्यसले, अब के गर्ने?
अनि त्यसले मन पराएपछि त अनि मलाई चाहिँ किन बिहा गर्यो त? उहीसँग तपाईँ नि बिहा गरेको भए हुन्थ्यो पहिला।
अब पहिलेको कुरा भाषी त के हुन्थ्यो के हुन्थेन नि। अब तैँले अब बिहा गरिसक्यो, छोरी यत्रो भइसक्यो, त्यही भनेर पो भने त मैले।
अनि के विचार छ त तपाईँको अब?
केही विचार छैन मेरो। ल हिँड त गएर त्यहाँ चाहिँ उसको भाउजूलाई उसको बाबालाई सम्झाइदिए अनि कुरा गर, अनि त्यसपछि सबै कुरा शान्ति भइहाल्छ।
के मैले त्यहाँ सिधै सुसु गएर मैले तपाईँको छोरी मेरो बुढोसँग लागेको रहेछ भनेर भन्ने कि के भन्ने त?
अनि के भन्छस् त, भोलि सौता बेहोर्ने मन छ?
तपाईँ भित्र नि मन छ?
त धेरै किचकिच गरिस्, मलाई केही मतलब गरिस् भने त भित्र आउन नि के भएर, म त रिस उठ्छ भने दिमाग खराब गर्छौ। ऊ मर्छु भनेर तमासा गरेर हिँडेछ,
मलाई त मर्न दिनु नि त, मर्न दिनु।
झन् बुढीलाई आएर यसो सम्झाइदिए केही कुरा, भोलि हामीलाई आपत विपत केही नपरोस्, भोलि मरले केही गर्ले अनि समस्या पर्ला, हामीलाई पनि पुलिसले छानबिन गर्ला, लगेर जेलमा हाल्ला, म चिसो भुइँमा जेलमा सड्यो भने अनि त खालिस् नि दुईटा हातले मजाले झ्याम झ्याम दही र भात।
के को दुईटा हातले, हामी एउटा हातले खाने खान्छु, दुईटा हातले खाने खान्छु नि। गल्ती गर्ने तपाईँ, मर्न दिनु, डोरी झुकेर मर्छ कि बिछाएर मर्छ अरे?
म ए बाबा, मैले के गल्ती गरेँ, के गल्ती गरेँ ल भन् त?
तपाईँले त्यो मनपेट नदिएको भए त ऊ पछि लागेर हिँड्ने नै थिएन। अब के भन्छस् त उसको?
के मन पेट दिए?
हामीले गएर त्यहाँ यस्तो यस्तो भनेको रहेछ, यस्तो यस्तो गरेर हिँडेको रहेछ भनेर उसको बाउ र उसलाई के अरे भाउजूले भनेपछि के भन्छ त भाउजूले? बाउजूले के भन्छ?
दुनियाँको भविष्यवाणी मैले गर्छु, लेखेर राखेको छु, उसले के भन्छ, उसको भाउजूले के भन्छ, उसको बाउले भनेर
राखेको त होला नि त नि।
दुनियाँ कुरा। यो पनि पागल जस्तै कुरा गर्छ क्या, पागल जस्तै गर्छ। झन् त उसकै घरबार नबिग्रोस्, उसैलाई समस्या नहोस्, मलाई पनि अप्ठ्यारो नपरोस् भनेर भनौँ जाम भनेको झन् ठुल्ठुलो कुरा गर्छ।
के मैले पहिल्यैदेखि तपाईँले उहीसँग हिँड्नु,
त मेरो जीवन साथी होस् कि दुश्मन होस्, ल भन्, यति कुरा भन्, नत्र उठ
उठेर चाहिँ के गर्ने त, कहाँ जाने?
जान परेन उसको घर। त जीवन साथी होस् भने त मलाई आपत विपत पर्दाखेरि यसो पर बुढी भनेर तँलाई भन्ने कि अरू अरूलाई भन्न जाने? अरूलाई भन्ने भएस् त
अब मैले चाहिँ जीवनसाथी होइन, म तपाईँलाई छोडेर जान्छु भनेको छ त।
अनि किन यस्तो आपत पर्यो, यस्तो समस्या पर्यो, यस्तो भनेपछि त अनि बुझ्न पर्छ कि पर्दैन? हिँड्न त अनि गएर भनौँ, अनि छोरीलाई यहाँ उपचार पनि गर्न जानु पर्यो।
छोरी छ, छोरीको हालत यस्तो भइरहेछ।
ले म बग्छु मेरो छोरी, ल हिँड
ल तपाईँ अब हिँड्नु अगाडि, भन्दिनँ म, भन्न सक्दिनँ म अगाडि।
गएर भन् उहाँ अगाडि, मसँग मेरो पछि लाग्यो भनेर भन्न मैले कसरी भन्ने? मेरो लोग्नेको पछि लाग्यो भनेर सबै कुरा भन्न, यो त छ्याम्म हान्ने जस्तै छ के।
अहिले हात उठाउने होइन, अहिले धेरै रिस उठ्ने उठ्ने काम मात्रै गर्ने।
त्यसले मलाई उ नगर्ने, त्यसको नाममा चिठी लेख्दैछु, यहीँ झुन्डेर मरेपछि अनि त्यसले कसरी के हुन्छ भन्ने कुरा थाहा पाउँछ। मलाई चाहन्छु नि सोच्ने त्यसले, त्यसको बुढीले मलाई धम्की दिने, हँ? त्यसको बुढीसँग मिलेको पो रहेछ यो त।
ए नानी, के गर्नु भएको यस्तो? तपाईँले के गर्नु भएको यस्तो?
छोड्नु भाउजू, मलाई नरोक्नु, उता जानु।
के गर्नु खोज्दै हुनुहुन्छ तपाईँ?
म मर्न लागेको देख्नुहुन्न?
के को लागि मर्न लाग्नु भयो तपाईँ? छोड्नु, खै छोड्नु, भाग्नु तपाईँ।
छोड्नु है भाउजू, छोड्नु के मलाई।
ए बा, कता जानुभएछ बा पनि? बा कहाँ जानुभयो? यहाँ आउनु त।
ए के हो बुहारी, किन आत्तिएर गराएको?
यहाँ हेर्नु न, यहाँ तपाईँको छोरीले यहाँ के के गरिसक्नु भयो।
ओहो छोरी, यो तिमीले के गरेको? यो यही हो तिम्रो बुद्धि? हेर हेर
यत्रो तपाईँले पढाउनु लेखाउनु भएको, यत्रो ठुलो बनाउनु भएको त आज यही दिन देख्न हो बा।
ल, होइन छोरीको ताल के हो, बुद्धि के हो, के भयो?
यत्रो पढेको मान्छेको बुद्धि हेर, यहाँ के को लागि यस्तो गर्नुभएको तपाईँले नानी?
त्यो सुमनले मसँग बिहा नगर्ने अरे।
अनि फुकाल्यो फुकाल्यो मेरो केटी हो।
अरू कोही केटालाई जन्मेको छैन तपाईँको लागि नानी?
होइन होइन छोरी, तिमीलाई यता सुन छोरी, तिमीलाई पढाएको हुर्काएको पढाएको ज्ञान बुद्धि दिएको यो झुन्डेर मर्नुलाई एउटा केटाको निमित्तमा झुन्डेर मर्ने, अरू केटा पाउँदैन, त्यही हो तिम्रो
म मर्छु भाइ, मलाई मर्न दिनु, ल्याउनु।
तपाईँको लागि बाले हामीले कति दुःख गर्यौँ, आज यही दिन देख्न हो नानी?
बुद्धि?
सुमन जस्तो को छ र अरू, मलाई त्यही चाहिन्छ।
छोरी भनेर खाइ नखाइ पैसा कमाएर ल्याएर कति खर्च गराएर पढाएको बुद्धि यही हो तिम्रो? तिमी भन्ने कि तँ भन्ने?
पढे त ज्ञान बुद्धि अलि धेरै होला कि भनेर त्यत्रो पढाएको।
अब छोरीलाई अब तँलाई कुटी त हुने, पिटी त हुने, छोडिदियो, यस्तो काम नगर। हेर हेर बुद्धि बुद्धि हेर बुद्धि हेर बुद्धि खोल्यो, चल
दिनु के बा, छोडिदिनु मलाई।
मैले त्यसको लागि कति गरेँ, त्यसले मसँग बिहा नि नगर्ने अरे।
तपाईँले एक करोड गरेर हुन्छ त, उसले चाहिँ मन पराउनु पर्ने, उसले माया गर्नु परेन। त्यस्तो घरमा अहिले जबरजस्ती गरेर जानुहुन्छ अनि भोलि त्यसले तपाईँलाई राम्रो गर्छ?
म जान्न जबरजस्ती गरेर म मरेँ भने त जेल पर्छ।
छोरीको ताल, छोरीको बुद्धि,
जेल पर्छ।
को त्यसले पर्छ को?
आफूले माया गरेको मान्छे चाहिँ जेल परोस् भन्ने चाहनुहुन्छ। यदि तपाईँले साँच्ची नै माया गर्नुहुन्छ भने अर्कालाई अप्ठ्यारोमा पार्नु हुन्थ्यो तपाईँले?
मलाई घात गरेपछि पर्छ त जेल, किन घात गर्ने मलाई?
स्वार्थी नबन्नु, धेरै स्वार्थी नबन्नु, अर्काको घरबार बिगार्न खोज्ने।
अनि झुन्डिएर मरेपछि सबै शान्ति हुन्छ, सबै सिद्धिन्छ। त्यो पनि अर्काको लोग्ने, अर्काको घरबार बिगार्नलाई शान्ति हुन्छ?
मैले नानीलाई अस्तिदेखि सम्झाएको त्यस्तो नगर्नु भनेर, कहिले बुझ्ने होइन।
बा हजुर गएर एकचोटि कुरा गर्नु न, म सुमन बिना बाँच्नै सक्दिनँ।
हामीले भन्ने कसरी अर्काको घरबार त्यत्रो छोरी भएको हामीले भन्न, हामीले के मुखले गरेर भन्ने?
म मर्नुभन्दा त तपाईँलाई बाँचेको राम्रो हुन्छ होला नि त, त्यसलाई गएर भनिदिनु न त।
तपाईँलाई लाज हुँदैन नानी? अनि ऊ पनि त तर्पी तर्पी मर्छ नि त, उसको घरबार बिग्रिन्न? ऊ तपाईँसँग खुसी छैन होला।
उहाँ हेर त, उहाँ हेर त, गाउँमा टोलमा गएर बस त, उसको छोरी छ, श्रीमती छ। तिमी त हेर यस्तो राम्रो ज्ञानी भएको मान्छे
सोल्टा चाहिँ कसरी बेहोर्नुहुन्छ त? त्यही घरमा गएर चाहिँ निकालिदिन्छु।
त्यसलाई निकालिदिन्छु घरबाट,
अनि तपाईँलाई अर्को आएर फेरि निकाल्यो भने के हुन्छ?
सक्छ?
म निक्लिनु पर्यो नि।
निक्लिनु पर्यो नि। कस्तो खालको बुद्धि हो नानी तपाईँको त? छोरी मान्छेले छोरी मान्छेकै पीडा बुझ्दैनन् भन्थे, छोरी मान्छेको दुश्मन छोरी मान्छे हुन्छन् भन्थे, हो र आज आफ्नै घरबाट देखियो।
यता सुन बुहारी, के छोरी, यता सुन बुहारी, तिमी बुहारी ऊ छोरी, उसलाई त्यो सोमने जस्तो मात्रै केटा पाउँछ? ल भन त, त्योभन्दा राम्रो पाउँछ, त्योभन्दा हेभी पाउँछ, त्योभन्दा धनी मान्ने पाउँछ, सुको गरी पस्ने पाउँछ।
यत्रो पढाइ लेखाइ गरेको आज यही दिन देख्न रहेछ नानीलाई, आफूले धेरै पढिएन।
एउटा सुमने एउटा केटा एउटा बाल्यकालको साथी हो कि पछि बिचमा कहाँतिरबाट भेट भएछ, चिनजानी भएछ, अनि चिनजानी भएपछि अनि त्यहाँ अलिकति कुराकानी भयो, अनि के के भन्यो के के दिए, अनि त्यही भएर ल त्यो हुन्छ।
तपाईँलाई आज यही दिन देख्नलाई नानी यत्रो पढाएको त मैले कम पढेँ, मैले केही गर्न सकिनँ, नानीलाई धेरै पढाउनु पाएदेखि त एक दिन अलि राम्रो हुनुहुन्थ्यो कि हाम्रो नि इज्जत बस्छ कि भनेर मैले त्यत्रो दुःख एक्लै सकि नसकी घरमा दुःख गरेर तपाईँलाई पढाउन पठाएको त आज यही दिन देख्न रहेछ। पढेको मान्छेले राम्रो गर्दैनन्, राम्रो हुँदैनन् भन्थे, त्यही साबित गरिदिनु भएन नि तपाईँले त। तपाईँ हेर्नु नानी, भनेको मान्नु क्या, म नपढे पनि थोरै पढे पनि के हुनु नि हो।
के हो के
अब के भन्ने भन्न पनि अब तपाईँहरूलाई भनेर के गर्नु?
तपाईँको नन्द दाउ उहाँले लगेन भने झुन्डेर मर्छु भनेर धम्की दिएर आएको रे नि।
ओ मर्न भनेर ठिक्क ऊ डोरी नाम्लो ठिक पारेर रहेछ, म ऊ अझ हतार हतार गोठबाट आएको भएर देखिहालेर।
मर्न दिएको भएको भए पनि हुन्थ्यो नि।
अघि
अब तपाईँ चाहिँ फेरि के भनेको त मर्न दिएको भए नि हुन्थ्यो।
बाटोमा मलाई त्यस्तै अब चाहिँ
जे भयो नि छोरी हो, छोरीको माया लाग्छ, अब त्यो मरुदिने कुरा त भएन नि त नानी।
अचम्म,
हो त्यस्तो हुँदो रहेछ त नि। के हो,
बाटोमा मलाई धम्की दिएर आइथिए, मर्दिन्छु तेरो नाम लेखेर भनेर।
मैले लेखेर राखेको छु, मरिदिन्छु म, देख्न।
के आधारले मर्ने हो?
हेर्नु है अङ्कल,
त्यस्तो नभन्नु क्या नानी, त्यस्तो नबोल्नु।
होइन छोरी, तिमीलाई के भएको त के?
भाउजू तपाईँले आफै सम्झाउनु, मैले कुरा बुझ्न सकिनँ।
मैले त सम्झाएको सम्झाइछु थाहा पाएदेखि।
यत्रो छोरी छ, स्वास्नी छ, अब मैले एउटा साथीको रूपले सानैदेखि हामी हुर्क्यो खेल्यो, अब सँगसँगै साथीको रूपले हेरिरहेको छु। मैले त्यस्तो नराम्रो केही सोचेको छैन, नराम्रो गरेको पनि छैन। अब यसरी मर्छु भाग्छु भनेर अब मैले जिम्मेवारी चाहिँ केही लिन सक्दैन, त्यही भएर मैले बुढीलाई पनि ल्याएर भन भनेको।
ल हेर त्यहाँ सुन, अब बाटोमा भेट्यो भने
म मरेर जाँदा नि तिमीलाई केही फरक पर्दैन होइन?
फरक पर्ने र नपर्ने होइन कि गाउँको मान्छे किन मर्न पर्यो कि त, किन मर्न पर्यो?
देख्नु भयो नानी,
ल हेर सुन,
देखेको छैनिस् मेरो यो छोरीको भविष्य हेर्न, ऊ स्वास्नी साथमै छ अनि कस्तो कुरा गर्छस् त?
तपाईँ मात्र एकहोरो माया गरेर हुन्छ?
एक दिनको दुई दिनको अन्डो प्रेम गरेर हुन्छ?
बाटोमा भेट्दा गफ गर्दा कुराकानी गर्दा त्यस्तो मै भयो, त्यो
यस्तो मान्छेसँग तपाईँले कसरी जिन्दगी बिताउँछु भनेर चाहिँ तपाईँ एकहोरो भएर उसलाई माया गर्छु, उहीसँग बिहा गर्छु भन्नुहुन्छ।
ऊभन्दा कम्ती केटा पाउँदैन, कम्ती घर पाउँदैन, सुको पाउँछ,
तपाईँलाई म
होइन, हिजोको दिनमा बिहा
कार पानी पाउँछ।
यसो एको कन्या केटो खोजेर बिहा गरिदिन्छु।
नहुँदैको कुरा भइदिएको भए एउटा कुरा हुन्थ्यो। अब बिहा भइसकेछ, मेरो सबै कुराहरू भइसकेछ, समाजले के भन्छ?
त्यही त मैले त बाबु अस्तिदेखि सम्झाएको हो, नानीले बुझ्नुहुन्न, अब के भन्नु त?
ल हेर त, त्यहाँ हेर त, ऊ त्यो अगाडि हेर त, आँखा त्यहाँतिर को को रहेछ त्यहाँ परिवार, ऊ छोरी छ अनि उसको छ घर परिवार,
थाहा पनि छ क्या बा, थाहा नभएको होइन। अब अस्ति
अब नथाहा पाउने
त्यस्तो
छिमेकीमा थाहा भएको
तपाईँहरूले थाहा पाइहाल्नु भएछ यो कुरा।
देखाएको छ नि नानी।
म त यति भनिदिनु सम्झाउनु भनेर मेरो बुढीलाई नि सम्झाइदिएँ त अहिले भनेर आएको हो। अब हामी जान्छौँ त्यसो भए, अब सम्हाल्नु अब के गर्नु?
ल ठिकै छ बाबु, जानु जानु, अब तपाईँको घर व्यवहार राम्रोसँग चलाउनु, हामी नानीलाई सम्झाउँछौँ।
अब के भइहाल्यो पनि हामीलाई ऊ नआओस्, दोष नआओस्। अब नगर्दा गल्ती गरेछ पो, गल्ती अब हिँडेर पछि लिएर उ गरेछ पो।
आफ्नो करियर बनाऊ, त्यस्ता कुरामा फोकस नगर। म आफ्नो घरबार भएको मान्छे, आफ्नो जिन्दगी
उसकै मान्छे भए त भुतालिदिन्थ्यौँ। अर्काको पोहेको पछि पछि लाएर अझ आफै झुन्डेर मर्ने त्यो के बुद्धि हो?
यो पागल भएको लागि।
त्यत्रो पढेको रे। मलाई चाहिँ अनपढ नपढ्ने तिमी नराम्रो भन्थ्यो त।
जानु बहिनी जानु, तपाईँ जानु, म सम्झाउँछु मेरो नन्दलाई, तपाईँ जानु, तपाईँको घर सम्हालेर तपाईँको घरबार राम्रोसँग उ गरेर बस्नु।
मेरो जति नै बुद्धि नभएको के त। लु सम्झाएर राख्ने अबदेखि।
अरू चाहिँ फेरि अरू लोग्ने मान्छे झुन्डेर मर्दाखेरि एउटा केटीको लागि मर्ने झुन्डेर अर्को पाउँदैन भन्छ, फेरि आफै त्यस्तै झुन्डेर मर्ने। लिएर जाऊ नानी, फेरि घरभित्र लिएर जाऊ।
आफै देख्नुभयो नानी, बल्ल तपाईँलाई अब त थाहा भयो होला नि, त्यसले माया तपाईँलाई नगर्ने रहेछ त। त्यस्तो मान्छेसँग तपाईँले कसरी जिन्दगी बिताउनुहुन्थ्यो भन्नु त, एउटा कुरा सोच्नु त ल। एक कुरा मायाले कहिले पनि ठेक्छ?
त्यस्तो बुद्धिजीवी मान्छे भएको।
अनि तपाईँ यस्तो रानी जस्तो यस्तो राम्री मान्छेले त्यो अर्काको लोग्ने जब आँखा लाउने हो, त्यही पनि तपाईँलाई त एउटा रत्ती पनि त्यसले मन पराउने रहेन रहेछ, माया नगर्ने रहेछ त। अनि कसरी जिन्दगी हाल्नुहुन्छ तीमाथि सौता, त्यस्तो कसरी झेलेर जिन्दगी बिताउनुहुन्थ्यो तपाईँले?
यता सुन न बुहारी मेरो कुरा, यता सुन न, यता सुन न बुहारी। कुनै काहीँ केटा मान्छे र केटी मान्छे कुराकानी हुँदाखेरि एउटा केटीले धोका दियो भने केटा चाहिँ झुन्डेर मर्छु भनेर चाहिँ डोरेर जाँदाखेरि है त्यो गर्नु हुँदैन, अन्न पाउँदैन, छोरो मान्छे भएर भनेर भन्ने उसले अहिले उही एउटा केटाको लागि निमित्तमा झुन्डेर मर्ने यस्तो कुरा होइन बुहारी। त्यो छोरीलाई लिएर भित्र जाऊ, ल लिएर जाऊ, ल
हिँड्नु नानी, तपाईँलाई मैले कहिले आफ्नो बुहिनी भन्दा बढ्ता गरेको छु, आफ्नो बुहिनी भन्दा कम गरेको छु, आफ्नो बुहिनी सम्झेको छु?
ल जाऊ छोरी जाऊ जाऊ।
तपाईँलाई त्योभन्दा राम्रो केटो खोजेर म बिहा गरेर झ्याइँ झ्याइँ बिहा गरेर दिन्छु।
अब यस्तो बुद्धि खेलाउने होइन, लिएर जाउँ, लिएर जाउँ।
यस्तो अर्काको बुढोमा आँखा लाएर बस्ने तपाईँ पनि फेरि यस्तो कन्या केटी भर्खरको यस्तो उमेरको मान्छे
हेर